विगतका प्रश्नहरू हेर्दा हामीलाई थाहा हुन्छ प्रश्नको प्याटर्न कस्तो छ, प्रश्न कसरी सोध्छ, एनालाइसिस कसरी गर्न सक्छौँ। शिक्षक सेवा आयोगको भर छैन कि साथीहरू, एउटा कुरो सुन्नुहोस् है, शिक्षक सेवा आयोगको भर छैन। तपाईँलाई क्वेसन साह्रै सजिलो सोधिदिन नि सक्छ र त्यही प्रश्नलाई घुमाई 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 बुझ्न नसक्ने गरेर पनि सोधिदिन सक्छ। जस्तो गत वर्षको प्रश्न हेरौँ न एकपल्ट, गत वर्षको हेर्नुहोस्। मैले तपाईँहरूलाई शिक्षक सेवा आयोग 2078 को नमुना प्रश्न पनि राखिदिएको छु, नमुना उत्तर पनि राखिदिएको छु, 75 सालको पनि राखिदिएको छु। मैले 75 सालको पनि क्वेसन एन्सर राखिदिएको छु। अलिकति हेर्नुहोस् त, प्रश्न के हो के हो, कसरी सुरु गर्ने जस्तो खालको छ। तर अलिअलि गर्न थाल्यो, अलिअलि हेऱ्यो, केही न केही चाहिँ गर्न सकिन्छ कि जस्तो पनि लाग्छ। सबैको उत्तर छैन भन्नुभएको छ, अनि 2 सालको क्वेसनको उत्तर त सबै किताबमा छ त, किन राख्नु पर्यो मैले? ठिक छ, 2 सालको क्वेसन त 78 र 79 को त सबै किताबमै छ नि त नि। मेरो किताब भन्ने जोसुकैको किताबमा पनि त्यो सोल्युसन गरेको छ, जुनसुकै किताबमा पनि त्यो गत वर्षको सबै क्वेसनको उत्तर चाहिँ सोल्युसन गरेको छ। त्यही कुरा कति फोटो खिचेर राख्ने त नि, पढ्ने टाइम छैन। त्यसैले क्वेसनको प्याटर्न दिएको छु, क्वेसन हेर्नु होला, एन्सर त सबै किताबमा छ। अब सुन्ने होला है, अब हामी अलिकति कमन कुरामा जोडिन्छौँ, त्यसपछि क्वेसन एन्सर फिडब्याकमा जोडिन्छु म। मैले हिजो भन्ने अनुसार अलिकति शिक्षा खण्डबाट हिजो, अब यहाँ हेर्नुहोस्, हिजो मैले भनेअनुसार सबैमा शिक्षा खण्डबाट प्रश्न सोध्यो भने शिक्षा खण्डबाट प्रश्न सोद्धा आवश्यकता मैले सुरुकै बेलामा पनि साथीहरूलाई भनेको छु। मैले के भनेको छु भने प्रश्न यहाँनिर जोडेर सोध्दै गर्दाखेरि शिक्षा खण्डबाट सोद्धा आवश्यकता, महत्त्व, औचित्य, फाइदा, प्रयोजन, उपयोग, किन प्रयोग गर्ने, प्रयोग गर्नुका कारण, प्रभावकारिता, पार्ने प्रभाव, परेको प्रभाव जस्ता कुराहरूमा यो प्रश्नहरू चाहिँ केन्द्रित हुन्छ। त्यसो हो भने यसबाट जोडेर सोद्धाखेरि तपाईँलाई सोध्यो कक्षा कोठा व्यवस्थापन किन, शैक्षिक सामग्री किन, शिक्षण विधि किन, विविधता व्यवस्थापन किन लगायतका पक्षहरू जोडेर प्रश्न सोध्यो भने, लगायतका पक्षहरू जोडेर तपाईँलाई प्रश्न सोध्छ भने अब के गर्ने त्यस्तो अवस्थामा शिक्षाको खण्डबाट जोडेर प्रश्न सोद्धाखेरि आवश्यकता भनेर सोध्यो भने के गर्ने, जानेकोबाट अगाडि बढ्ने, आवश्यकता किन चाहिन्छ त भन्ने सन्दर्भबाट तपाईँ अगाडि बढ्नुहोस्। अब सजिलो छ, के भनेको थिएँ मैले, प्रभावकारी, अर्थपूर्ण, प्रभावकारी, अर्थपूर्ण, उद्देश्यमूलक, व्यवहारिक शिक्षण सिकाइ प्रक्रिया अथवा शिक्षण सिकाइ सञ्चालन गर्ने। अब भोलि तपाईँलाई यो सबै एउटामा राखेर लामो बुँदा बनाउनलाई भन्दा होइन, म त छोटो बुँदा बनाउँछु भने कक्षा कोठाको शिक्षण सिकाइ क्रियाकलापलाई प्रभावकारी र अर्थपूर्ण बनाउन, उद्देश्यमूलक र व्यवहारिक शिक्षण सिकाइलाई जोड दिन भन्न सकिन्छ। अब अर्को भनेको उपलब्ध स्रोत सामग्रीको स्रोत सामग्री साधनको उच्चतम प्रयोग वा परिचालन गर्ने, उच्चतम प्रयोग वा यसलाई हामी के भन्छौँ, परिचालन पनि भन्न सक्छौँ, प्रयोग वा परिचालन गर्ने। अर्को हेर्नुहोस्, हाम्रो शिक्षण सिकाइ प्रक्रियाको केन्द्रबिन्दु को हो?
शिक्षण सिकाइ प्रक्रियामा केन्द्रबिन्दुमा केलाई राख्छौँ हामी भन्दा शिक्षण सिकाइ प्रक्रियाको केन्द्रबिन्दुमा जहिले पनि को राख्नुपर्छ? हरेक प्रश्नको उत्तरमा तपाईँको मस्तिष्कले त्यहाँ सिकारु, विद्यार्थी, बालबालिका राख्नुपर्छ। अब ध्यान दिनुहोस्, युनिट 2 मा लेख्दा बालबालिका लेख्ने, युनिट 2 मा लेख्दा बालबालिका लेख्ने, अरूमा लेख्दा विद्यार्थी वा सिकारु। किन युनिट 2 मा भन्दा त्यो मनोविज्ञान हो। मनोविज्ञान भनेको बालबालिकाको अध्ययनको बाल मनोविज्ञानसँग जोडेर आउँदाखेरि त्यहाँ चाहिँ बालबालिका लेख्ने, नत्र सिकारु अथवा विद्यार्थीको सर्वाङ्गीण पक्षमा, सर्वाङ्गीण पक्षको विकास गर्न भन्ने पनि पाइयो। ब्राकेटमा लेखिदिनुहोस्, ब्राकेटमा लेखिदिनुहोस् शारीरिक, मानसिक, डट डट छोडिदिनु न, डट डट छोडिदिनुहोस्। सिकारु विद्यार्थीको सर्वाङ्गीण पक्षको विकास। अर्को बाल मनोविज्ञान अनुरूप, सर्वाङ्गीणलाई नछोड्ने, बाल मनोविज्ञान अनुरूप शिक्षण सिकाइ क्रियाकलाप, बाल मनोविज्ञान अनुरूप ब्राकेटमा रुचि, क्षमता, आवश्यकता, यस्ता कुरा तपाईँलाई सर आउनु पऱ्यो क्या, दिमागमा आउनु पऱ्यो क्या। प्रश्न हेर्ने बित्तिकै दिमागमा फ्याक्टर एन्सर दिइहाल्नु पऱ्यो कि। बाल मनोविज्ञान अनुरूप ब्राकेटमा लेखिदिने रुचि, क्षमता, आवश्यकता, सिद्धो। बाल मनोविज्ञान अनुरूप शिक्षण सिकाइ क्रियाकलाप। अब शिक्षण आइसक्यो भने शिक्षण सिकाइ क्रियाकलाप गर्न। अब अर्को अब हामी के गर्छौँ? अर्को भनेको यहाँनिर जोड्दाखेरि बाल मैत्री, सामग्री मैत्री, बाल मैत्री, सामग्री मैत्री, अब अरू के के मैत्री हुनसक्छ? प्रविधि मैत्री, शैक्षिक वातावरण तयार गर्ने। अर्को पाठ्यक्रमले तोकेको सिकाइ मैत्री भन्नुभएको छ, सिकाइ मैत्री पनि थप्नुहोस्। अब पाठ्यक्रमले तोकेको, साथीहरूको च्याट चाहिँ अलि डिस्टर्ब भयो किन, म उ गरिदिन्छु है। ठिक छ। अब पाठ्यक्रमले राखेका, तोकेका, जे भन्नुहोस् न, राखेका सक्षमता स्ल्यास सिकाइ उपलब्धि समयमै हासिल गर्नु, समयमै हासिल गर्न, हासिल गर्नलाई हामी के भन्न सक्छौँ? प्राप्त गर्न भन्न सक्छौँ। अब अर्को भनेको सबै यही हो सरस्वतीजी। अब यो पाठ्यक्रममा राखेको सक्षमता सिकाइ उपलब्धि समयमा हासिल गर्न भयो। अब अर्को के होला त भन्दाखेरि शिक्षकको पेसागत विकास गर्ने, शिक्षकको पेसागत क्षमता स्ल्यास दक्षता अभिवृद्धि गर्न। अर्को लेख्नुहोस्, अर्को शिक्षक विद्यार्थी दुवैलाई सक्रिय बनाउनु।
शिक्षक विद्यार्थी दुवैलाई सक्रिय बनाउनु। अरू के के होला? धेरै छ, कमन तरिकाले लेख्ने उत्तर धेरै छ। शिक्षकको आत्मविश्वास बढाउन, शैक्षिक गुणस्तर अभिवृद्धि गर्न, शैक्षिक क्षति न्यूनीकरण गर्न सकिन्छ। विद्यालय समुदायको सम्बन्ध सुमधुर बनाउन, शैक्षिक गतिविधिलाई व्यवस्थित रूपमा चाहिँ सञ्चालन गर्न जस्ता कुराहरू जोडेर तपाईँले जुनसुकै प्रश्न होस् न चाहे त्यो आवश्यकता किन भन्दाखेरि यो पाटोले त्यति कुरा चाहिँ समेट्नुपर्छ जस्तो मलाई चाहिँ लाग्छ। ठिक छ। अब मैले यो सुरुदेखिबाटै तपाईँहरूलाई साथीहरू यो कमन उत्तर, यो कमन उत्तर भनेर जोड्दै आउँदै गरेको कारण नै यही नै हो। सकिन्छ साथीहरू, अहिले बोल्नुहुन्न अनि एकछिनपछि सर यो भनेको के हो भन्नुहुन्छ। ल एकदम सजिलो। ल एजुकेसनबाट क्वेसन घुमाउँछ भन्नुभएको छ अलकाजीले। जति घुमाए पनि सेन्स लगाउन सकिँदैन। अब बुझ्नु होला है, हामीले क्वेसन नबुझ्ने कुरा हो। गत वर्षको प्रश्न हेर्नुहोस् न, गत वर्षको प्रश्न के थियो भन्दाखेरि आधारभूत तह विद्यार्थीको लागि जग हो, यो तहले माथिल्लो तहलाई निर्धारण गर्छ, यसमा विद्यालयमा बसेर सिकिरहँ भन्ने वातावरण कसरी भन्दा यो सबै लेखिदिने। ठिक छ। यो के के को पोइन्ट भन्दै हुनुहुन्छ? यो शिक्षा खण्डबाट सोध्ने सबैको आवश्यकताको पोइन्ट। जस्तै अब भूमिकामा भन्यो भने गर्ने गर्ने गर्ने, क्रियापद मिलाउन केही गाह्रो छैन। यही कुरा आवश्यकतामा गर्न, सुन्नुहोस् है, अब आवश्यकतामा गर्न, उद्देश्यमा गर्नु, आवश्यकतामा गर्न, उद्देश्यमा गर्नु, महत्त्वमा गराउन, फाइदामा गर्ने, फाइदामा गर्ने, त्यसपछि अनि अर्को के होला त? फाइदामा गर्ने, पार्ने प्रभावमा पनि गर्ने, पार्ने प्रभावमा गर्ने, परेको प्रभावमा गरेको, परेको प्रभावमा गरेको। अब भूमिकामा गर्ने, शिक्षकको भूमिका भन्यो भने व्यावहारिक शिक्षण गर्ने, सामग्रीको उच्चतम परिचालन गर्ने, सर्वाङ्गीण विकास गर्ने, आवश्यक अनुसार शिक्षण गर्ने, प्रविधि मैत्री वातावरण तयार गर्ने, सिकाइ उपलब्धि हासिल गर्न सहयोग पुर्याउने। अब समीक्षा भन्छ भने यो भएको, समीक्षा भन्छ भने भएको, पुगेको, नभएको, नपुगेको। समीक्षामा दुईटा क्लस्टर, एउटा अवसर, एउटा चुनौती। अवसरले सकारात्मक पाटोहरू हेर्छ। लास्ट पोइन्ट देखिन भन्नुभएको छ शिक्षक र विद्यार्थीलाई सक्रिय बनाउनु। सुन्नुहोस् है, मैले के जोड्न खोजेँ, शिक्षक र विद्यार्थी दुवैलाई सक्रिय बनाउनु। अब यसरी प्रश्न सोध्दै जाँदाखेरि क्रियापदलाई धेरै टाउको दुखाइको विषयमा नलिने, अगाडिकै विषयवस्तु, अगाडिको सेन्स चाहिँ क्लियर हुनु जरुरी छ। पर्ने प्रभाव भन्यो भने गरेको, भएको, देखिएको। पार्ने भनेको गर्ने, हुने, पर्ने, त्यसरी जोड्ने। अब म भन्दिनँ है। अब समस्या भन्छ भने कसरी सहयोग पुर्याउँछ भन्यो भने, कसरी सहयोग पुर्याउँछ भन्यो भने मैले मेटेँ। कसरी सहयोग पुर्याउँछ भन्यो भने गरेर, देखाएर, भएर, गराएर, एर भन्ने आउँछ। गरेर, देखेर, छोएर, सुनेर, महसुस गरेर, विशेष गरेर, पुर्याएर, पुर्याएर, यस्ता क्रियापद जोडिएर आउँछ। अब सुन्नुहोस्, तपाईँहरूलाई अब हामी इक्जामको नजिकमा छौँ, मार्फत पनि हुन्छ भन्नुभएको छ, मिल्छ। गरेर यो मार्फत भन्दा पनि पाइयो, एउटै हुनु पर्दैन, सेन्स आइपुग्छ। अब बुझ्नु होला है सर, के सुझाव दिनुहुन्छ भन्दैमा, सुझाव दिनेमा, सुझावमा के लेख्ने होला त? सुझावमा के होला त? सुझावमा यहाँ सुझावमा गर्नुपर्ने, पर्ने, गर्नुपर्ने, ने आउने, हुनुपर्ने, गर्ने, पर्याप्त सामग्रीको विकास गर्ने, परिचालन गर्ने, टेवा पुर्याउने, ने। भूमिकामा गर्ने के हे प्रभु केशजी, भूमिकामा त गर्ने, गर्ने। स्रोत व्यक्ति, स्रोत व्यक्ति भएर के गर्ने त? उसले विद्यार्थीलाई सहजीकरण गर्ने। तपाईँको मत केमा छ? हो प्रभु, साथीहरूको यति धेरै जिज्ञासा रहेछ, मलाई खुसी लाग्यो है। तपाईँको मत, मत भन्यो भने त्यसमा चाहिँ म समर्थन गर्ने, आवश्यक रहेको, उपयोगी भएको, एको को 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 क्रियापद आउनु पर्यो। अब आफ्नो मत सोध्नु छ क्रियापद, मतले डुबाउँदैन, त्यहाँ चर्चा भन्छ। सुन्नु होला है साथीहरू, एकदम इम्पोर्टेन्ट छ यो अन्तिम अन्तिमको बेलाको क्लासरुम, तपाईँहरूले बुझ्नुपर्छ। प्रश्न सोध्छ, चर्चा गर्नुहोस्, चर्चा गर्नुहोस् भन्छ। चर्चा गर्दाखेरि बुदामा लेख्ने कि अनुच्छेदमा भनेर धेरै साथीहरूको जिज्ञासा छ। म अस्ति फिजिकल क्लासमा पनि गराएको शनिबार आइतबारको क्लासमा, त्यहाँको साथीहरूले चर्चा भनेपछि एक पेजभरिको बुदामा लेख, त्यो अनुच्छेदमा लेखिदिनु भएको छ। अनि मैले सोधेँ, तपाईँले किन यत्रो धेरै चाहिँ एक पेजको अनुच्छेद लेखेको भने, सर यहाँ त चर्चा भनेको छ नि प्रश्नले भन्नुभयो। मलाई हाँसो उठ्यो कि मैले भने सबै प्रश्नले चर्चा भन्यो भने सबैमा यसै गरी लेखिदिनुहुन्छ भने अँ यसै गरी लेख्छु भन्नुहुन्छ। अनि मैले मारी गाली गरिदिएँ। चर्चा भन्यो भने पनि बुदामा गर्ने, बुदामा चाहिँ चर्चा हुँदैन त हुन्छ। समीक्षा भन्यो भने बुदामा गर्ने, ठिक छ। क्षमता छ क्लस्टर गर्नुहोस्, क्षमता छ तपाईँको क्लस्टर गर्नुहोस्, क्लस्टर पनि गर्न सक्नुहुन्न गुटुङ पनि लेखिदिनुहोस्, लेख्नु चाहिँ अब कारणमा पार्ने गर्ने हो, त्यही त हो नि। जस्तो शैक्षिक सामग्री किन प्रयोग गर्नुपर्छ कारण लेख्नुहोस् भन्यो भने विद्यार्थीलाई सक्रिय बनाउने, छोटो समयमा धेरै विषयवस्तु सिक्न सक्ने। आकृतिजी हेर कति स्वार्थी, कति स्वार्थी। सरले गाली नगरे भए हामीलाई फाइदा हुन्थ्यो भन्दै हुनुहुन्छ। यस्तो मान्छे कहाँ भेटिन्छ यार? ल अब ध्यान दिने।
अघि भर्खर परिमिलाजीले पनि त्यही सोध्दै हुनुहुन्थ्यो, अहिले चाहनाजीले पनि सोध्नुभयो, सर इक्जाममा क्वेसन सिरियली लेख्नुपर्छ कि भन्नुभएको छ। एकदम सही। अब सुन्नुहोस्, प्रश्न सिरियल्ली नै लेख्ने, प्रश्न सिरियल्ली नै लेख्ने। सुन्नुहोस् है, मैले सुरुको दिनबाट भनेको, अब विषयवस्तुमा त म जोडिहाल्छु। आज 8, 8:30, 9 बजीसम्म पढाउन केही छैन, समस्या त समाधान हुनु पऱ्यो नि। भोलि हामी यस्तै यस्तै प्याटर्नले चाहिँ अप्ठ्यारो हुन्छ। सुन्नुहोस्, एकपटक कुरा सुन्नुहोस् राम्रोसँग। प्रश्न सार्ने होइन, प्रश्न सार्ने नै होइन, प्रश्न सार्ने होइन है। अब यो लेभलमा आएर सर क्वेसन सार्ने भन्ने होइन, बच्चा जस्तो कुरा नसोध्नु। अहिले केही च्याट नगर्ने, अहिले मेरो कुरा सुन्ने। अहिले फेरि न त त्यो च्याट सर्छ, मैले सम्बोधन गर्न सक्दिनँ। सुन्नुहोस्, प्रश्नले सोध्छ आवश्यकता लेख्नुहोस्, आवश्यकता लेख्नुहोस्, त्यसपछि फरक छुट्याउनुहोस् भने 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 यो प्रश्न नम्बर 1 हो भने तपाईँले सुरुमा फरक छुट्याउन आयो भने पनि फरक पहिला नछुट्याउने। सुन्नुहोस्, प्रश्नले सोध्यो कक्षा शिक्षणको आवश्यकता लेख्नुहोस्, कक्षा शिक्षण र बहुकक्षा शिक्षणको फरक छुट्याउनुहोस् भन्यो भने तपाईँको सुरुको उत्तर भनेको आवश्यकता नै हुन्छ। आएन भने पनि लेख्ने, पछि लेख्छु नभन्ने। अहिले चाहिँ आएन, ओहो अब मलाई घर जाने बेलामा चाहिँ आउँछ नभन्ने। घर जाने बेला तपाईँलाई कि दैविक शक्ति प्राप्त हुन्छ त्यहाँ? हुँदैन नि। त्यसैले जे आउँछ जति आउँछ लेखिदिनुहोस्। नलेख्ने हो भने अब भगवान भरोसा भनेर अलिकति ग्याप छोडिदिनुहोस्, त्यसको आवश्यकता भनेर लेख्ने। फेरि आवश्यकता निम्न अनुसार रहेको छ नलेख्ने। त्यो साथीहरूको लेखाइमा अब सुधार भएको छ। आवश्यकता डट डट डटको आवश्यकता भनेर लेख्ने। आउँदै आएन भने अलिकति खाली ठाउँ छोडिदिने, यहाँनिर फरक रहेको छ भनेर लेख्ने। तर कक्षा शिक्षण र बहुकक्षा शिक्षणको भिन्नतालाई तलका तालिकामा प्रस्तुत गरिएको छ, राम्रोसँग हेरेर नम्बर दिनु हुन अनुरोध गर्दछु। नलेख्ने, सोझै के लेख्ने, कक्षा शिक्षण र बहुकक्षा शिक्षणको फरक भनेर लेखेर अन्डरलाइन गरिदिने। अलिकति ग्यापिङ हुनुपर्छ, यहीँ टाँसेर यो भनेको भनेर नलेख्ने, अलिकति ग्यापिङ हुनुपर्छ। अब यहाँबाट लेख्न सुरु गर्ने। अब ध्यान दिने साथीहरूलाई फेरि अहिले सोधिहाल्नुहुन्छ, नसोध्नुहोस् भने पनि क्वेसन, सर मार्जिन तान्ने कि नतान्ने भन्नुहुन्छ। तान्ने, मार्जिन तान्ने। यो तपाईँको कपी छ, यो तपाईँको कपी छ भने मार्जिन पुरै तान्ने होइन, यो मार्जिन तान्ने, यहाँभन्दा बाहिर लेख्ने पनि होइन, यहाँभन्दा बाहिर लेख्ने होइन। यो मार्जिन तान्नुको अर्थ भनेको के हो? म प्रतिबद्धता गर्न चाहन्छु कि, म प्रतिबद्धता गर्न चाहन्छु कि यसको दायाँ र बायाँ अगाडि र पछाडि म केही पनि लेख्दिनँ भनेर पेन नै युज गर्ने हो। सर मार्जिन तान्दा टाइम लस्ट हुन्छ भन्नुभएको छ, तपाईँलाई के इक्जामको टाइममा मार्जिन तान्नुहोस् भनेको छ मैले? तपाईँलाई आधी घन्टा अगाडि हलमा छिराउँछ, आधी घन्टा अगाडि हलमा छिराउँछ, अनि तपाईँले 10 मिनटभित्र दुइटै खण्ड क र खको कपी भरिसक्नुहुन्छ। क र ख दुइटैको कपीमा चाहिँ तपाईँले भर्नुपर्ने कुराहरू इन्फर्मेसन सबै भर्नुहुन्छ। बाँकी रहेको 20 मिनट त्यहाँ के गीत गाएर बस्ने, नाचेर बस्ने होइन नि त। बाँकी रहेको 20 मिनट भनेको कपीलाई तल माथि दायाँ बायाँ फोल्ड गर्ने, एकैचोटि स्केल राखेर सुई सुई तान्दैन। लामो 15 सेन्टिमिटरको स्केल लिएर जाने, पानीवाला स्केल लिएर जाने, फलामवाला होइन, प्लास्टिकवाला पारदर्शी स्केल लिएर जाने, फलामको लाने होइन, फलामको लाँदाखेरि सिधा देखिँदैन। तल माथि नताने नि हुन्छ, त्यो तपाईँको विचार, म केही भन्दिनँ। सुन्नुहोस्, तल माथि नताने नि हुन्छ, म केही भन्दिनँ, तर सुन्नुहोस्, तल माथि दायाँ बायाँ मार्जिन तानेर लेख्दा तपाईँको लेखाइ राम्रो हुन्छ। जसका अक्षर साना छन् उसको परिमाणात्मक रूपमा पनि उत्तर बढी हुन्छ।
थप कपीमा टाइम पुग्दैन, मार्जिन नतान्ने, त्यतिखेर चाहिँ फोल्ड मात्रै गर्ने र यति मार्जिन तान्नलाई घरमै अभ्यास गर्ने। 5 मिनटमा म 15 पेजको चाहिँ कपी पुरै मार्जिन तान्न सक्छु। अब सुन्ने, थप कपीमा टाइम हुँदैन, किनभने सुरुमै तपाईँलाई थप कपी दिँदैन, थप कपी पछि दिने हो, त्यतिखेर टाइम पुग्दैन, नगर्ने। ठिक छ, घरमा अभ्यास गर्ने सकिन्छ। मैले भने स्केल पानीवाला लैजानुस्, पारदर्शी लैजानुस्, फलामको नलानुस्, किनभने लाइन तान्न सजिलो हुन्छ। तलमाथि पनि तान्ने, तलमाथि पनि तान्ने। ठिक छ पुरुषोत्तमजी, तलमाथि तान्न टाइम लाग्छ भनेदेखि दायाँ बायाँ तान्नुहोस्, फोल्ड गर्नुहोस्, तर लेख्न चाहिँ तल नलेख्नुहोस्, माथि नलेख्नुहोस्। क्वान्टिटी पनि हुन्छ, क्वालिटी पनि हुन्छ। नागरिकता त लैजानु न हो, छोडिदिनुहोस्, अहिले यहाँ कुरा बुझ्नुहोस्। पेन्सिलले तान्दा राम्रो हुँदैन भन्नुभएको छ, पेन्सिल प्रयोग नगर्नुहोस् न, पेनै युज गर्नुहोस्। अब कपी, हे प्रभुहरू, साथीहरूको कुरा सुनेर म त छक्क दङ्ग अचम्ममा पर्छु हो कहिले। यहाँ हेर्नुहोस्, यो कपी छ, यो कपी छ, तपाईँले फोल्ड नगरिकन तान्नुभयो भने तपाईँको स्केल बाङ्गो हुन्छ। अब यही कपीलाई तपाईँले जब फोल्ड गर्नुहुन्छ नि, एकैचोटि सबै कपी जब तपाईँले यसरी फोल्ड गरिसक्नुहुन्छ, यसरी तपाईँले फोल्ड गरिसक्नुहुन्छ नि, ए अब यति गर्नुभयो नि, अब तपाईँले यति फोल्ड गरिसक्नुहुन्छ, अब तपाईँको कपी चाहिँ टपरी जस्तो हुन्छ। ए अब तपाईँको कपी के हुन्छ, टपरी जस्तो हुन्छ। अनि सिधा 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 गर्ने। अब यत्तिकैमा लेखे पनि हुन्छ, तर कहिलेकाहीँ झुक्किएर बाहिर जान्छ क्या। त्यसैले यति लाइन तान्नलाई धेरै टाइमै लाग्दैन, चारैतिर तान्ने। यदि चारैतिर पनि तान्न सक्नुहुन्न, भ्याउनुहुन्न भने के गर्ने, दुई साइडमा गर्ने, यति चाहिँ फोल्ड गरिदिने, यहाँभन्दा तलमाथि चाहिँ नलेख्ने यदि भ्याइँदैन भने। अब तपाईँलाई त्यो पनि गाह्रो लाग्छ भने माथिदेखि तलसम्म यो लाइन तानिदिनुहोस्, माथिदेखि तलसम्म यो लाइन तानिदिनुहोस्, तलमाथि लाइन नतान्नुहोस्, तर लेख्न चाहिँ बिचमा मात्रै लेख्नुहोस्। अब एड्रेस लेख्दा नागरिकतामा भएको लेख्ने कि अहिलेको लेख्ने भन्नुभएको छ, फर्स्ट पेपरमा के लेखेर पास हुनुभयो त्यही लेख्ने। कति कति इन्च छोड्ने भन्नुभएको छ, 3-4 इन्च छोडे पुग्छ, धेरै लामो नछोड्ने, किन ठुलो छोड्ने र ठिक्कको छोड्ने, त्यो त भन्नै पर्दैन मैले। अब सुन्नुहोस्, जे आइडिया बेस्ट लाग्छ त्यही गर्नुहोस्, तर लेख्दाखेरि तल माथि दायाँ बायाँ छोडेर लेख्नुहोस्, यति भन्छु म। अब तपाईँलाई खण्ड क र ख को गरेर दुईटा कपी दिन्छ, क र ख गरेर दुईटा कपी दिन्छ। तपाईँले दुइटै कपीको खण्डमा प्रवेश पत्रमा भएकै इन्फर्मेसन लेख्ने हो, प्रवेश पत्रमा भएकै इन्फर्मेसन लेख्ने हो। यस्तो अवस्थामा तपाईँको सिम्बल नम्बर छ 004003932 मानिलिउँ। अब अक्षरमा कसरी लेख्ने सर भन्नुहुन्छ भने 0 0 4 0 0 गरेर लेख्ने है, 1,01,100 भनेर नगर्ने। अब बुझ्नुहोस्, यो तपाईँको लेख्ने तरिका हो, त्यसमा केही पनि भर्नु पर्दैन। यसमा भर्ने भनेको तपाईँको मिति सोध्छ, परीक्षाको केन्द्र सोध्छ, अब जेसुकै होस् न सोध्यो भनेदेखि लेख्ने। अब सुन्नुहोस्, प्रश्न नम्बर, म एकदम प्याटर्नमा छु है साथीहरू, धेरै क्वेसन सोध्नु भने म फेरि कता कता झुक्किन्छु, के भन्ने के भन्ने हुन्छ मलाई धेरै क्वेसन आएपछि। अब सुन्नुहोस्, प्रश्न नम्बर 1 को उत्तर लेख्दाखेरि पहिला यही लेख्ने, त्यसपछि यही लेख्ने, अनि के गर्ने, सिग्नेचर गर्नुपर्छ कि नै भन्नुभएको छ, सिग्नेचर गर्ने ठाउँ छ भने गर्ने, नभए नगर्ने। अब आवश्यकता लेखिसक्ने, आवश्यकता आउँदैन भने अलिकति खाली ठाउँ छोड्ने, पछि लेख्छु भनेर। तर मेरो रिक्वेस्ट, तपाईँलाई 5 मिनट अगाडि नआएको घर जाने बेलामा आउँदैन, टाइम भ्याइँदैन, त्यसैले कपी फोहोर र रफ नबनाउने, मात्र के गर्ने, मात्र के गर्ने, तपाईँले अगाडि नै लेखिदिइहाल्ने, बरु दुईटा बुँदा लेख्ने लेख्ने लेख्ने। अनि कहिलेकाहीँ के हुन्छ भने लेखिसक्यो, तिनवटा बुँदा लेख्यो, अर्को प्रश्नको उत्तर लेख्यो, यहाँ एन्सर आउँछ नि, यहाँ कोचेर लेख्ने होइन, सिम्पल सिम्पल है, यो छोडिदिने। यो कोचेर लेखेर तपाईँको नम्बर आउँदैन, कपी चेकरले बुझ्छ कि यो मान्छेले पछि बुँदा थपेको भनेर। पृष्ठभूमि, निष्कर्ष मैले हिजै भनिसकेँ, हुन त कहाँ कहाँ भन्छु भन्छु, फिजिकलमा भने कि यहाँ भने थाहा छैन मलाई। समय म्यानेज गर्न सक्ने साथीहरूले अब आफ्नो विश्वास कतिको छ आफूमा, समय म्यानेज गर्न सक्ने साथीले छोटो बढीमा 2 लाइनको परिचय दिने, निष्कर्ष बढीमा 2 लाइनको दिने, 5 अङ्कमा निष्कर्ष र परिचय दिँदै नदिने। टाइम म्यानेज गर्न नसक्ने साथीले कुनैमा परिचय नदिने। हो, प्रश्न नम्बर 1 को उत्तर हो, यो कपी हो तपाईँको। यहाँ प्रश्न नम्बर 1 को उत्तर भनेर लेख्ने, सोझै डटको आवश्यकता दिने। अब सुन्नुहोस्, लेख्दै जानुभयो, लेख्दै जानुभयो, प्रश्नको उत्तर, प्रश्नको उत्तर यहाँ हेर्नुहोस् है, लेख्दै जानुभयो। यहाँ प्रश्न नम्बर 1 को उत्तर लेख्नुभयो नि तपाईँले, प्रश्न नम्बर 1 को उत्तर भनेर यहाँ लेख्नुभयो, यहाँ लेखिसक्नुभयो। लेख्दै जाँदाखेरि प्रश्न नम्बर 1 को उत्तर यतिमा सिद्धियो, यतिमा सिद्धियो भने यहाँबाट एन्सर नलेख्ने। मैले के भने बुझ्ने, एकै उत्तर यहाँनिर सिद्धियो भने प्रश्न नम्बर 2 को उत्तर भनेर यहाँ नलेख्ने। तर यही प्रश्न यतातिर सिद्धियो भने यहाँ प्रश्न नम्बर 2 को उत्तर लेख्ने, यहाँ नलेख्ने। यसरी सम्झिनुहोस्, यसरी सम्झिनुहोस्। कपीलाई 3 भागमा बाँड्नुहोस्, 1 भाग, 2 भाग, 3 भाग गरेर बाँड्नुहोस्। 2 भाग ठाउँ खाली छ लेख्नुहोस्, 1 भाग मात्रै खाली ठाउँ छ त्यो छोडिदिएर अगाडि जानुहोस्। पिटिओ, ओपिटी, टिपिटी केही पनि लेख्नु पर्दैन। के को पिटिओ? पेज टर्न ओभर त उसको काम हो, किन त पिटिओ लेखेर टाइम बढी लस्ट गर्ने? फिजिकलमा कपी हेरेको पिटिओ भनेर लेख्नु पर्ने, नजानेर ओपिटी लेखिरहेको थियो त्यसका बाजे। धेरै स्मार्ट भनेपछि यस्तै हो। के को ओपिटी? पेज टर्न ओभर भनेर पिटिओ लेख्न सिकेको थियो होला, इक्जामको बेला आएन, ओपिटी लेखिदियो। यसका ओपिटी त्यही राख्नुहोस्, के को ओपिटी न सोपिटी? नजानेपछि किन लेख्ने? ओभर स्मार्ट किन? कपी चेक गर्नेको काम पाना पल्टाउने हो, हाम्रो काम लेख्ने हो। पेज टर्न ओभर न सन ओभर, पेज पल्टाएर हेर्नु होला किन भन्ने पर्दैन। अब सुन्नुहोस्, यो पानामा अटेन उत्तर, यतिमा अटेन भने अर्कोमा लेख्ने केही फरक पर्दैन, पाना फर्काउने अर्कोमा लेख्न सुरु गर्ने, ठिक छ। अब सुन्नुहोस् प्रश्नको उत्तर। अब प्रश्न नम्बर 1 को उत्तर सकेपछि प्रश्न नम्बर 2 को लेख्ने, सम्झिने। हामीले युनिट 1 बाट पढ्न सुरु गऱ्यौँ कि युनिट 10 बाट पढ्न सुरु गऱ्यौँ? सम्झिने। हामीले युनिट 1 बाट पढ्न सुरु गऱ्यौँ कि युनिट 10 बाट पढ्न सुरु गऱ्यौँ? बोथ साइडै लेख्ने, फ्रन्टमा ब्याकमा दुइटैमा लेख्ने। सुरुको पेजको चाहिँ पछाडिपट्टि तपाईँको क्रस गरेको हुन्छ, सुरुको पेपरको तपाईँको यसरी क्रस गरेको हुन्छ, त्यसमा नलेख्ने। सुरुको पेज सके पछाडिको सबैमा लेख्ने, फ्रन्ट ब्याक दुइटैमा लेख्ने, अक्षर छापिन्छ यताउता होइन। पेजको दुवैपट्टि लेख्ने, सुरुको पेजको चाहिँ पछाडि नलेख्ने, किनभने तपाईँको यो चाहिँ कोडिङ डिकोडिङ हुँदाखेरि च्यातेर जान्छ। तर आयोगले अहिले कपीको पछाडि क्रस गरेर यहाँ केही पनि नलेख्नु होला भनेर लेखेर आउँछ। अब सुन्ने, प्रश्न नम्बर 1, 2, 3 गरेर हामीले पढेको हो नि। प्रश्न नम्बर 1 भनेर यो बाहिर होइन हो, प्रश्न नम्बर 1 पनि भित्रै लेख्ने। यो मार्जिन भनेको म यहाँ केही पनि लेख्दिनँ भनेर गरेको प्रतिबद्धता हो कि। सर फरक लेख्दा अलि बिचमा नै सकिन्छ, उत्तर पुग्दैन भन्नुभएको छ। अब उत्तर पुगेन भने लामो कोठो बन्छ त नि, फरक भनेको अलिक ठुलो कोठोमा लेख्ने नभए। पेन ब्ल्याक युज गर्ने, कति भन्ने कति जिज्ञासा छ, यो त दिनभरि पनि सक्दिनँ कि क्या हो। अब सुन्नुहोस्, एड्रेसले केही फरक पर्दैन। फर्स्ट पेपरमा के एड्रेस लेख्नुभयो त्यही लेख्नुहोस्। नागरिकताको कुरा भए पनि अहिलेको ठेगाना भए पनि ठेगानाले फरक पर्दैन, लेख्ने उत्तरले फरक पर्छ। अब यति भने अहिले कसको के कुरा भन्न लागेको थिएँ मैले बिर्सेँ। पेन के गर्ने, कालो पेन लाने, पेन दुईटा लाने, बल पेन लाने, जेल पेन नलाने, पाइलट पेन नलाने। सुन्नुहोस्, बल पेन लाने, बल पेन पनि तपाईँले घरमा एक दिन दुई दिन अलिअलि एउटा दुईटा क्वेसनको उत्तर लेखेको पेन लाने, किन त्यसको मसी राम्रोसँग सर्छ। ठिक छ? के गर्ने? नर्मल बल पेन लाने, रिफिल नलाने। त्यो दुईटा पेन तपाईँले घरमा प्रश्न नम्बर 1 को उत्तर चाहिँ लेखिसकेको हुनुपर्छ। भनेको घरमा लेखेर त्यसको मसी सरेको पेन लाने अनि लेख्ने। प्रवेश पत्र पुरानै लाने, नयाँ होइन। प्रवेश पत्र पुरानै लाने हो, अब के को नयाँ चाहिन्छ, केही फरक पर्दैन, पुरानै प्रवेश पत्र लाने हो, त्यही प्रवेश पत्र हो। अब ध्यान दिने, प्रश्न नम्बर 1 को उत्तर लेखेर अन्डरलाइन गर्ने, आवश्यकता लेखेर यो हेडिङ एन्सरलाई जहिले पनि के गर्ने, अन्डरलाइन गर्ने। अन्डरलाइन दुईटा दिनु पर्दैन, एउटै दिने। प्रश्न सक्ने बित्तिकै एउटा मार्जिनको लाइन तानिदिने, प्रश्न सक्ने बित्तिकै मार्जिनको लाइन फुत्त तानिदिने, स्केल भइहाल्छ, 0.0003 सेकेन्डमा सिद्धिन्छ। अब सुन्नुहोस्, मैले फेरि भनिसकेँ ऋतुजी, सुरुमा प्रश्नले आवश्यकता भन्छ भने आवश्यकता लेख्नुहोस्, तपाईँलाई फरक आउँछ भनेर फरक नलेख्ने। प्रश्न नम्बर 1 बाटै लेख्ने, किन भन्दा तपाईँलाई पछि भगवान्ले शक्ति दिँदैनन्। र प्रश्न नम्बर 1, 2, 3 शिक्षा खण्डको हामीलाई समय छिटो चाहिँ हामी लेख्न सक्छौँ। त्यसैले प्रश्न नम्बर 1, 2, 3 को उत्तर खण्ड कबाटै सुरु गर्ने, क को कपी नै लेख्न सुरु गर्ने, खलाई साइड लगाइदिने, कबाट लेख्न सुरु गर्ने। अब खण्ड क को लागि कति समय भन्नुहोस् मलाई, खण्ड क को प्रश्नको उत्तर सक्न कति समय? बल पेनले मसी फाल्दैन, पाइलट पेनले चाहिँ बढी फाल्छ। 1 घन्टा 30 मिनट होइन, होइन, 1 घन्टा 30 मिनट हुँदैन, 1 घन्टा 20 मिनट, यो पनि बढीमा। सम्झिने, सम्झिने सर हिसाबमा तपाईँको हिसाब छोडिदिनुहोस्, तपाईँको हिसाब तपाईँ नै राख्नुहोस्। 1 घन्टा 20 मिनट यो पनि बढीमा लगाउने, किन थाहा छ? खण्ड क भनेको साह्रै सजिलो, न त्यसमा म्याथ छ, न त्यसमा साइन्स छ, न त्यसमा इङ्ग्लिस छ। म्याथ साइन्स इङ्ग्लिस छैन, म्याथ साइन्स इङ्ग्लिस छैन, सृजनात्मक कलाका टुक्रा क्वेसन छैन। त्यसैले खण्ड क 1 घन्टा 20 मिनटमा सक्ने। 11 बजेबाट इक्जाम सुरु हुन्छ, 12 बजेर 20 मिनटमा तपाईँले खण्ड क को उत्तर सक्ने, कुनै पनि हालतमा सक्ने। अब ध्यान दिने, घडी हुन्छ नि, घडी चाहिँ लिएर जाने, घडी लिएर जाने, हातमा लगाउनु सजिलो लागे हातमा लगाउने, नभए बेन्चमा राख्ने। र 18 मिनट भनेको प्रश्नलाई तपाईँले 15 मिनटमा कन्भर्ट गर्नुहोस्, घडी हेर्न सजिलो हुन्छ। 15 मिनटमा कन्भर्ट गर्नुहोस्, 15 मिनट आउने बित्तिकै लेख्दा लेख्दैको उत्तर छोडिदिनुहोस्। सुन्नुहोस्, सुन्नुहोस् है, के गर्ने भने मैले तपाईँले यो क लेखेपछि, जस्तो यो उत्तर लेख्न सुरु गरेपछि जति लेख्नुहुन्छ नि ठ्याक्कै घडीको टाइम हेरेपछि लेख्दा लेख्दै छोडिदिने, लेख्दा लेख्दै छोडिदिने, निष्कर्ष लेख्न खोजे त छोडिदिने, आवश्यकताको बुँदा दुईटा आयो छोडिदिने, आधीमै आधीमै पनि छोडिदिने, के फरक पर्छ? अर्को प्रश्न छुट्नुभन्दा त्यो छुट्यो हुँदैन। त्यसैले साथी टाइम म्यानेज महत्त्वपूर्ण कुरा, टाइम म्यानेज गरिएन भने सफल भइँदैन। आधीमै भन्दा चाहिँ आधीमै पनि छोडिदिने, आधीमै चाहिँ 15 मिनटमा आधी चाहिँ किन गर्नु त नि? 15 मिनट आधी गरेकाले अर्को 15 मिनटमा पुरा गर्दाखेरि उता अर्को क्वेसन छुट्दैन, आधीमै छोडिदिने। त्यसैले साथी सुरुको खण्डमा तपाईँले 10 मिनट बचाउनै पर्छ, तपाईँले सुरुको खण्डमा 10 मिनट बचाउनै पर्छ। र मेरो रिक्वेस्ट भनेको, अब यहाँ एकजना साथीले सर म त सुरुमा 9 गर्छु, त्यसपछि 10 गर्छु, त्यसपछि 8 गर्छु, त्यसपछि 7 गर्छु, त्यसपछि 6 गर्छु, होइन। खण्ड क को सट्टा खबाट सुरु गर्न पाउनुहुन्छ, तर अहिले नआएको साथीलाई एकछिनपछि भगवान्ले तथास्तु भनेर दिनेवाला छैन। किन भन्दाखेरि कपी चेक गर्ने मान्छेलाई तपाईँले जति सजिलो बनाउनु भयो, मैले के भने, कपी चेक गर्ने मान्छेलाई तपाईँले जति सजिलो बनाउनु भयो उसले त्यति धेरै नम्बर दिन्छ, जति धेरै गाह्रो बनाउनु भयो त्यति नम्बर दिँदैन। कपी चेक गर्ने मान्छेको पनि त दिमाग पनि त एउटा मेसिन जस्तै त हो नि। खण्ड खको चेक गर्ने मान्छेले 6 7 8 9 10 भनेर प्याटर्न सम्झ्या हुन्छ, क को चेक गर्ने मान्छेले क ख 1 2 3 4 5 6 भनेर सम्झेको हुन्छ। त्यसैले उत्तर सुरुबाटै लेख्नुहोस्। मैले भन्ने यति हो, बाँकी आफ्नो मर्जी, म केही बोल्दिनँ। किन? मैले भन्ने काम हो, मैले महसुस गरेको छु। मैले के महसुस गरेको छु भने प्रश्नको उत्तर तल र माथि गरेर लेखेपछि मलाई कपी चेक गर्न झ्याउ लाग्छ, नम्बर कम दिन्छु। फरक छुट्याउँदै जाँदाखेरि एउटा पेजमा अटेन, ए थियो बी थियो, फरक छुट्याउँदै जाँदाखेरि एउटा पेजमा अटेन भने अर्को पेजमा पनि तालिका तान्ने, फेरि ए र बी चाहिँ लेखिदिने, नत्र स्पष्ट हुँदैन। ल ठिक छ, अब जेमा जे लेख्न मन लाग्छ भन्ने, मेरो काम भनेको भन्ने हो, मान्ने नमान्ने तपाईँको विचार हो। किनभने कपी चेक गर्नेको दिमागलाई तपाईँले सजिलो बनाउनु भयो भने उसले नम्बर दिन्छ। किन भन्दाखेरि उसको प्याटर्न एउटा सेट हुन्छ नि, अनि सुरुमा फरक छुट्याउँछ, त्यसपछि आवश्यकता गर्छु पनि नगर्ने, यो उल्टो हुन्छ। हिजो एकजना साथीको कपी चेक गर्दाखेरि के लेख्नु भएको थियो सुन्नुहोस् है, मैले नम्बर दिइनँ है, कसको कपी मैले नाम याद गरिनँ, नोटमा त टिपेको थिएँ, मैले यहाँ ल्याइनँ। के गर्नुभएको थियो भने सेट नम्बर 4 होला, सेट नम्बर 4 को उत्तरमा त्यहाँ भनेको कार्यतालिकाको नमुना, कार्यतालिकाको नमुना। तर त्यो साथीले कार्यतालिकाको नमुना नै बिर्सिनु भयो। प्रश्न नम्बर 1 को मैले कपी चेक गरेर उहाँलाई 4 नम्बर दिएँ, किनभने त्यहाँ एन्सर छैन। पछि हेरेको कपीको अन्तिममा 24 पेज कि 25 पेज थियो, अन्तिममा सकेर उहाँले लेख्नु भएको थियो प्रश्न नम्बर 1 को छुटेको उत्तर भनेर। अनि यहाँ तालिका बनाएर पुरै शैक्षिक सत्र वैशाख जेठ असार गरिने क्रियाकलाप भनेर लेख्नु भएको थियो। मैले नम्बर दिइनँ, मलाई नम्बर दिनु जरुरी भएन। किन? मैले अगाडि नै सेट गरिसकेँ, त्यसलाई नम्बर दिइसकेँ, अब म कति थप्छु त नि, अगाडि नै मैले दिइसकेँ नम्बर, अब म दिन्न। त्यसैले साथी छुटेको उत्तर भनेर काहीँ पनि थप्न पाइँदैन, दिँदैन। मैले दिइनँ भने अरूले पनि दिँदैन होला। यस्तो गल्ती नै नगर्ने। यो प्याटर्न रङ। प्रश्न नम्बर 2 को उत्तरको छेउमा लगेर 1 को छुटेको भनेर लेखेर हुन्छ, पागलपन हो। समय बच्यो तपाईँको, समय अन्तिममा बच्यो, के गरौँ भन्दा 1 को छुटेको थियो लेखिदिउँ भन्नुभयो, त्यसो नगर्ने। र मेरो रिक्वेस्ट फेरि पनि भने प्रश्न नम्बर 1 बाटै सुरु गर्नुहोस्। अब सुन्नुहोस् सर, मलाई त इङ्ग्लिस सजिलो लाग्छ, म त प्रश्न नम्बर 6बाट खण्ड खबाट सुरु गर्छु नभन्नुहोस्। तपाईँको कपी क र खको खण्डमा झुक्किन्छ, कबाटै सुरु गर्नुहोस् न, के बिग्रिन्छ? 10 मिनट बचाउने, कबाटै सुरु गर्ने, क को उत्तर कमै लेख्ने, खको उत्तर खमै लेख्ने। हामीले अहिले अभ्यास गर्दा पनि ग्रुप ए र ग्रुप बी गरेका छौँ। तपाईँले कपी पनि दुईटा दिन्छ, ए र बी दुइटै गर्ने, ठिक छ? ए को ए अथवा बी भन्छ, क अथवा ख भन्छ, जे होस् खण्ड क र खलाई छुट्टा छुट्टै कपी हुन्छ, खलाई पल्लो छेउ राखिदिने, कबाट लेख्न सुरु गर्ने। अब सुन्नुहोस् सर, मलाई त आउँदैन, पछि चाहिँ आउँछ, आउँदै आउँदैन। आएन भने अलिकति ठाउँ छोड्नुहोस्, धेरै ठाउँ नछोड्नुहोस्, अलिकति लगभग 3टादेखि 4वटा बुँदा लेख्ने ठाउँ छोड्नुहोस्, नत्र पुरै कपीको ठाउँ नछोड्नुहोस्। खण्ड क भनेर कपीमा लेख्ने ठाउँ हुन्छ। अब के गर्ने, मेरो सल्लाह मान्ने भए मात्रै भन्छु, नत्र म भन्दिनँ। मेरो अभ्यास, मेरो बानी। तपाईँलाई क्वेसन दिने बित्तिकै तपाईँ के गर्नुहुन्छ मलाई भन्नुहोस्। क्वेसन दिने बित्तिकै तपाईँ के गर्नुहुन्छ? तपाईँले जानुभयो, कपी भर्नुभयो, बस्नुभयो, क्वेसन दियो, सबै क्वेसन पढ्नुहुन्छ कि पढ्नुहुन्न भन्नुहोस् मलाई। सबै क्वेसन पढ्नुहुन्छ कि पढ्नुहुन्न भन्नुहोस्। सुन्नुहोस्, अब सुन्ने सुन्ने, च्याट बन्द, ओ प्रभु च्याट बन्द, स्टप।
अब यहाँ हेर्नुहोस्, प्रश्न दियो, प्रश्न दियो, टक्क दिने बित्तिकै अब के गर्ने, क्वेसनलाई ढोग्ने एकपटक होइन, अनि फर्काउने, अब राख्ने। प्रश्न नम्बर 1 मात्रै हेर्ने, एक मात्रै हेर्ने, ठिक छ। एकपल्ट ढोग्नु पऱ्यो नि क्वेसनलाई त, कुल देवता पितृ देवता के के सम्झिनु त पर्यो। दिने यसरी ढोग्ने अनि राख्ने, ढोग्नु परेन, पर्यो, पोजिटिभ भाइब्स हुन्छ, के फरक पर्छ त नि ढोग्ने। म चाहिँ ढोग्छु, दिने बित्तिकै यसरी ढोग्ने राख्ने। अब धेरै ढोग्ने भने ढोगेको ढोगे गरेर 108 पल्ट ढोग्ने होइन क्या, 108 पल्ट किन ढोग्ने, एकपटक ढोग्ने सक्यो, ढोगा ढोगे किन गर्ने? प्रश्न नम्बर 1 मात्रै हेर्ने, क्वेसन दिन्छ, फर्काउने, एकपटक मात्रै, एउटा क्वेसन मात्रै हेर्ने, प्रश्न नम्बर 1 मात्रै हेर्ने। अरूले देख्दा बिल्ला हुन्छ त सर भन्नुभएको छ, अनि ए जनसमुदायहरू म कपी ढोग्दैछु एकपटक हेर भन्ने हो भनेर हल्ला गरेर ढोग्ने हो र भने दिने बित्तिकै दिन्छ, दिने बित्तिकै यसो टाउकातिर लगेपछि ढोग्या हो कि होइन के थाहा, दिने बित्तिकै सोरेर लगेर यसो गरे हुँदैन। ए सबैले ए म ढोग्दैछु एकपटक हेर हेर नानी हो भन्ने हो र, सबैले ढोगिरहेको हुन्छ नि त। ढोग्ने भनेर के त्यो हल्ला गरेर गफ गरेर ढोग्ने हो र। ल फेरि साथीहरूले पढाएको कुरा नबुझेर सरले ढोग्नुपर्छ भनेर बुझेर चाहिँ पनि प्रश्न नम्बर 1 को लागि ढोगाइ हो, प्रश्न नम्बर 2 का लागि ढोगाइ हो भनेर बस्ने होइन नि। फेरि लास्टमा बुझेकै त्यति हो सर भनेर। अब यहाँ ध्यान दिनु, 1 का लागि ढोगाइ, 1 को टुक्रे क्वेसनको लागि भन्ने होइन। अब यहाँ हेर्नुहोस्, प्रश्न नम्बर 1 मात्रै हेर्ने। मलाई पनि भाइरल गरिदिनु होला, नगर्नु होला भाइरल, फेरि अरू काटेर यही मात्रै हाल्दैन र सेकेन्ड पेपरमा रुकेश सरले ढोगेर लेख्नुपर्छ भनेर भनेछ भने फेरि पुरै इक्जामको 2 दिन अगाडि भाइरल होला र अर्को आपत आइरहेको छ। ल छोडिदिनुहोस्। यहाँ हेर्नुहोस्, प्रश्न नम्बर 1 मात्रै हेर्ने, मेरो रिक्वेस्ट है। त्यही भएर खण्ड कबाट गर्नुहोस् भन्छु क्या म। 1 हेर्नुभयो भने तपाईँको मन शान्त हुन्छ, अलिकति पनि 2 नहेर्ने, एक मात्रै हेर्ने, ठ्याक्कै एकमा मात्रै फोल्ड गर्ने, 2 को अलिकति पनि टाउको देख्नु हुँदैन त्यहाँ। 1 हेर्ने, आहा विविधता व्यवस्थापनको सोधेछ, कस्तो राम्रो क्वेसन, के भनेछ, विविधता व्यवस्थापनको तरिका, ल राम्रो, ल गुड, अब म गर्छु भन्ने। ठ्याक्कै घडी हेर्ने, 1 सक्यो, अब बिस्तारै सार्ने, यसलाई बिस्तारै सार्ने। अब प्रश्न नम्बर 2 आयो, 2 मात्रै लेख्ने, के छ अरू क्वेसन छोडिदिनुहोस्। ओहो 2 त गाह्रो भयो, 3 हेर्छु, 3 त गाह्रो भयो, 4 हेर्छु, ओहो 4 त गाह्रो, 5, 5 त गाह्रो, 6, ला सबै गाह्रो, मरियो। अब यसपालि त जागिर खाना लेखाएर होइन छ भन्ने होइन, गाह्रो भए पनि दुईपल्ट पढ्ने, दुई पटक पढ्ने, दुई पटक पढ्ने। ए ल ठिक छ, सो प्रतिबिम्बनबाट सोधेछ, आमा बाबुको भूमिकाबाट सोधेछ, लेख्ने लेख्ने, केही त केही लेख्ने। अब 2 सक्यो, अब 3 सार्ने, ठिक छ। सबै क्वेसन हेऱ्यो भने केही पनि आउँदैन। अनि यसो हेऱ्यो, ए 4 त सजिलो भनेर लेख्न सुरु गर्यो, आधी लेख्यो आउँदैन, ए 4 भन्दा त 5 सजिलो, आउँदै आउँदैन, किन आउँछ, आउँदैन। क्वेसन सबै हेर्ने होइन, 1 2 3 4 5 घडी हेर्ने, ओहो ल मैले 1 घन्टा 30 मिनटमा चाहिँ सक्नुपर्ने, रुकेश सरले 1 घन्टा 20 भनेको थियो, मैले त 2 घन्टा लाएँ, अब बर्बाद, ल अब गयो खेर। त्यस्तो अवस्थामा के गर्ने, अन्डरलाइन गर्नै पर्दैन पनि, अप्ठ्यारो लागेको शब्दलाई अन्डरलाइन गर्नुहोस्, क्वेसन सकेपछि डबल टिक लगाइदिनुहोस्। 1 नम्बरबाट गर्दै गएपछि त्यस्तो झुक्किँदै झुक्किँदैन। जब तपाईँ तल र माथि गर्न थाल्नुहुन्छ एउटा क्वेसन छुटेको पत्तै हुँदैन तपाईँले। जब तल माथि गर्नुहुन्छ टुक्रा क्वेसनको उत्तर छुटेको थाहा नै हुँदैन, कि पुरै क्वेसनै छुट्छ कि टुक्रा छुट्छ। हाम्रो उद्देश्य टुक्रा छोड्ने पनि होइन, प्रश्न छोड्ने पनि होइन। त्यसैले प्रश्न नम्बर 1 को उत्तर लेखिसकेपछि मात्रै टिक लाउने, लेखिसकेपछि दुईटा टिक लाउने, अनि त्यसको मेन किवर्ड हुन्छ नि, भूमिका भन्छ कि आवश्यकता भन्छ कि, त्यसलाई अन्डरलाइन गर्ने, त्यसलाई अन्डरलाइन गर्ने, अनि सकेपछि डबल टिक लाउने, अनि बाँकी छ भने त्यसलाई अलिकति गोलो लगाएर सङ्केत गरिराख्नुहोस्, पछि लेख्छु भनेर। अब सार्दै जाने, सार्दै जाने, सार्दै जाने, ठ्याक्कै घडीलाई चाहिँ एकदमै टाइममा जोड्ने, 1 घन्टा 30 मिनटमा सक्यो, 1 घन्टा 30 मिनट सक्नै पर्छ।
टाइम हो नि त, सकेसम्म 1 घन्टा 20 मा सक्ने, नभए 1 घन्टा 30 मा सक्ने। अब सकियो, अब खण्ड खमा जाने, कको कपीलाई थपक्क साइडमा राख्ने, फेरि थप कपी मागेर त्यसैमा लेख्न सुरु गर्ने होइन। कहिलेकाहीँ त झुक्किनुहुन्छ क्या, छुट्टै खण्डको कपी छ भन्ने पनि थाहा हुँदैन, सर थप कपी भनेर मागेर त्यसैमा लेख्नुहुन्छ, त्यो नगर्ने, साइडमा राखिदिने। अब थप कपी दिन्छ, थप कपीमा तपाईँले के थप कपी त परेन, यदि प्रश्न थप्नुपर्ने छ, कोही कपी थप्नुपर्ने छ भने सुरुमै तपाईँले थपिहाल्ने, प्रश्न नम्बर 1 को चाहिँ अथवा प्रश्न नम्बर 5 को थप उत्तर भनेर लेख्नुहोस्। अब कपी थप्ने साथीहरूले घरबाट स्ट्याप्लर लिएर जानुहोस्, ठिक छ, कुरा बुझ्नुहोस्। कपी त थपिन्छ, थप्नै पर्छ, घरबाट स्ट्याप्लर लिएर जाने सानो खालको। सर घरबाटै बोकेर लाने? लाने, किन नलाने? तपाईँको त्यहाँको कार्यालय सही, विद्यालय सही कस्तो हुन्छ, एउटा खटाको थिच्देला, राम्रोसँग स्ट्याच भएन भने त पुग्दैन कपी। त्यसैले घरबाट एउटा स्ट्याप्लर लिएर जाने, बजारमा 50-60 रुपियाँ 100 रुपियाँमा आउँछ, लिएर जाने, पछि पनि काम लाग्छ। तपाईँलाई काम नलागे तपाईँको छोराछोरीको किताबमा गाता लाउनलाई काम लाग्छ, लिएर किनेर लिएर जानुहोस्। अब तपाईँले के गर्ने, कपी हुन्छ, थप्नुहुन्छ, स्ट्याप्लर आफैले लगाउने, जति थप्नुहुन्छ सिधा राख्दै राख्दै थप्दै जाने, स्ट्याप्लर आफैले गर्ने। लिएर जान पाइन्छ भन्ने छ, पाइन्छ, झन् खुसी हुन्छन् त्यहाँका मान्छे, ओहो यसले त आफैले लिएर चाहिँ हाम्रो एउटा भयो भने पिन बच्यो भन्छ, आफैले अन्डरलाइन गर्ने, आफैले के गर्ने, स्टिच गर्ने, राख्ने, क सिद्धियो। थप कपीमा के के लेख्ने भन्दा चाहिँ थप कपीमा प्रश्नको उत्तर लेख्ने, अरू के लेख्ने? प्रश्न नम्बर 5 बचेछ भने प्रश्न नम्बर 5 को बाँकी उत्तर भनेर लेख्नुहोस्, सिद्धियो। क्यालकुलेटर लान पाइन्छ भन्नुभएको छ, त्यो चाहिँ तपाईँहरूको प्रवेशपत्रको पछाडि के लेखेको छ त्यही हेर्ने, विद्युतीय उपकरण लान दिँदैन होला जहाँसम्म। ल अब सुन्नुहोस्, लिएर जाने, क को कमा ख को खमै लेख्ने है, यति भने मैले, ठिक छ। अब टाइम एकदमै बचाउने, सुरुको कमा बचाउने, खमा खर्च गर्ने। थपमा पनि भर्न लाउँछ भनेर चाहिँ थपमा धेरै भर्नु पर्दैन, ककोमा मात्रै थप्न पनि दिन्छ कपी, खकोमा पनि थप्न दिन्छ, जुनको त्यसै थप्ने। अब मैले धेरै टेक्निकल कुरा भनिनँ, भन्नु जरुरी छैन, तपाईँहरू आफै इक्जाम दिएर अनुभवी भएको मान्छेलाई मैले धेरै भन्नुपर्ने जरुरी छैन। र मात्र मेरो रिक्वेस्ट के हो भने प्रश्न नम्बर 1 मात्रै हेरेपछि, प्रश्न नम्बर 1 मात्रै हेरेपछि के हुन्छ, तपाईँलाई त्यो प्रश्नमा मात्रै तपाईँ फोकस हुनुहुन्छ। अब तपाईँले प्रश्न नम्बर 2 गर्दा तपाईँ मनोविज्ञ बन्ने, प्रश्न नम्बर 3 गर्दा मूल्याङ्कनकर्ता बन्ने, प्रश्न नम्बर 4 गर्दा नेपाली शिक्षक बन्ने, प्रश्न नम्बर 5 गर्दा सामाजिक शिक्षक बन्ने, प्रश्न नम्बर 6 गर्दा इङ्ग्लिस शिक्षक बन्ने, प्रश्न नम्बर 7 गर्दा गणित शिक्षक बन्ने, प्रश्न नम्बर 8 गर्दा विज्ञान शिक्षक बन्ने, प्रश्न नम्बर 9 गर्दा सृजनात्मक र स्वास्थ्य शिक्षक बन्ने, प्रश्न नम्बर 10 गर्दा पाठ्यक्रमविद बन्ने। त्यो भूमिकामा आफूलाई कल्पना गर्ने, नत्र एन्सर आउँदैन। सृजनात्मक कला छ भने दृश्य कला र यो भन्यो भने ए अँ ल ठिक छ, दृश्य कला र सङ्गीत कला कक्षामा पढाएको अभिनय गर्ने क्या। जब तपाईँले शिक्षण सिकाइ क्रियाकलाप लेख्न थाल्नुहुन्छ, सम्झिने कि सुरुमा विद्यार्थीको पूर्व परीक्षण लिन्छु, पढाएको त भिजुअल तपाईँको मस्तिष्कमा आउनु पर्यो क्या। अलिअलि मस्तिष्कमा जब तपाईँको भिजुअल आउन थाल्छ, तपाईँको लेखाइ पनि स्पष्ट हुँदै जान्छ, शुद्ध बन्दै जान्छ। त्यसैले यी टेक्निकल कुराहरूमा ध्यान दिनुहोस्। र मेरो अनुभवले के भन्छु भन्दाखेरि प्रश्न नम्बर 1 बाट सुरु गर्नुहोस्, सबै प्रश्न नहेर्नुहोस्। तपाईँलाई घर जाने बेलाको 18 मिनट अगाडि मात्रै थाहा होस् कि पाठ्यक्रमको प्रश्न के रहेछ, ठिक छ। मैले के भने तपाईँलाई घर जानुभन्दा 18 मिनट अगाडि मात्रै थाहा होस् कि पाठ्यक्रमको प्रश्न के रहेछ, नत्र त 1 पनि गाह्रो 2 पनि गाह्रो भन्नु भने सबै गाह्रो, कुनै पनि कलम चल्दैन है साथी। त जब तपाईँले प्रश्न नम्बर 1 18 मिनटको ठाउँमा 15 मिनटमा सक्नुहुन्छ, तपाईँलाई हौसला आउँछ, ए अँ ल ठिक छ, मैले 15 मिनटमा प्रश्न नम्बर 1 सकेँ नि, अब म प्रश्न नम्बर 2 10 मिनटमा सक्छु भन्नुहोस् न, 9को ठाउँमा के फरक? किन उता 2 मिनट बचेको छ, अब 2 सकियो, ओहो मेरो 1 र 2 कस्तो राम्रो भयो, म 3 पनि राम्रो गर्छु, राम्रो गर्छु भने राम्रो हुँदै जान्छ, 3 राम्रो हुन्छ, 4को अलिकति बिग्रिएको थियो तर ख त राम्रो भयो मेरो भन्नुहुन्छ क्या। अब लेख्दै जानुहुन्छ, तपाईँ आफै उत्प्रेरित हुनुहुन्छ, लेख्दै जाँदाखेरि हुन्छ। अब सुन्नुहोस्, इक्जाममा जाँदाखेरि पानीको बोतल लिएर जानुहोस्, पानी धेरै नपिउनुहोस्। पानी धेरै पिउनु भनेको स्वास्थ्यका लागि चाहिँ फाइदा भए पनि परीक्षाका लागि हानिकारक छ। किन किन भन्नै पर्दैन। इक्जाम हलमा जानुहुन्छ, क्वेसन दिने बित्तिकै बाहिर जान मन लाग्छ, बाहिर गएको गए गर्ने कुरो नि हुँदैन, जान पनि सकिँदैन, पुरै डरले नि पिसाब आउने बेला हो क्या।
त्यसैले धेरै पानी नखानुहोस्। क्लासभित्र छिरेपछि पानी त पिउँदै नपिउने, डराएर ओठ मुख पुरै सुकेछ भने पनि सुकोस्, केही फरक पर्दैन। पानी नखाने, किन? पानी उसै पनि डराएको अवस्थामा चाहिँ बढी पिसाब लाग्छ भने पानी पिएपछि झन् बढी लाग्छ, बाहिर जाँदा र आउँदै 5 मिनट लस्ट हुन्छ। नखाने, परीक्षाको भन्दा 2 घन्टा अगाडि खाने, त्यसपछि नगर्ने, ठिक छ? त्यसो नगर्ने है। घडी मिनट वाइज कसरी हेर्ने भन्नुभएको छ? घडी मिनट वाइज भनेको त 15-15 मिनटलाई क्लस्टर चेन्ज गर्ने, 15-15 मिनटलाई हेर्ने, 18 मिनट हेर्न गाह्रो हुन्छ, 15-15लाई क्यालकुलेसन गर्ने। अनि अब यो टेक्निकल कुरा धेरै ठुलो चाहिँ हुँदैन, तर महत्त्वपूर्ण हुन्छ। तपाईँ इक्जाम हलमा जाँदाखेरि विशेष गरी सामुदायिक संस्थागत विद्यालय हाम्रा तिनै त हुन्, कहिल्यै युज नभएका फर्निचर राखिदिन्छ, लेख्दै गयो भुइँचालो गयो जस्तो ख्यान्ट्याङ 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 गर्छ क्या, ट्र्याक्टर जस्तो डेस्क बेन्च। त्यसका बाद त कुन जुनीदेखिको बनाएको छैन, पुरै त्यो हल्लिएको फर्निचर छ। भनेपछि त्यो बच्चालाई 9-10 कक्षा 8-9 कक्षाको बच्चा जस्तो छ नि, त्यस्तैलाई दिने फर्निचर हामीलाई राखिदिन्छ। त्यसैले जाँदाखेरि के गर्ने, होचो छ भने पनि अब खुट्टा सुट्टा ठोकिए पनि केही फरक पर्दैन। के गर्ने, यसो ढुङ्गा सुङ्गा हाल्ने ओर्ने, आफ्नो बेन्चलाई चाहिँ व्यवस्थित बनाउने, आफ्नो बेन्चलाई व्यवस्थित बनाउने। अनि के गर्ने, एउटा पुरानो कपडा अथवा रुमाल केही लिएर जानुहोस्। पहिला आफू बस्ने ठाउँहरू धेरै सफा नगर्नुहोस्, तपाईँको टेबल सफा गर्नुहोस्, टेबल सफा गर्नुहोस्। किनभने टेबलमा यति धुलो लागेको हुन्छ नि, त्यो धुलोले गर्दा तपाईँको कपी नै रफ भइसक्छ कि, अनि पसिना धेरै आउँछ साथीहरूलाई लेख्दाखेरि, अझै पनि गर्मीकै सिजन हुन्छ त्यतिखेरसम्म, अब 3-4 दिन छ, पसिना आउँछ। लेख्दै गयो भने मैले देखेको छु तराईतिर चाहिँ पढाउन जाँदाखेरि साथीहरूले लेख्दै जाँदा यो हातको डामले पुरै कपी भिजेको हुन्छ, पुरै फ्यात्तै भिजेको हुन्छ क्या। ठुलो कुरो त होइन फेरि, तर टेक्निकल कुरा त हो नि। तपाईँले त मलाई अब चाहियो भनेर कसले दिन्छ? दिँदैन। घरबाट अलि राम्रो खालको चाहिँ अब लेडिज साथीहरूलाई सजिलो छ, किनभने पछ्यौरा सछ्यौरा केही त लिएर जानुहुन्छ। जेन्ट्स साथीहरूलाई त गाह्रो छ, ए तेरो पछ्यौरा लिएन भन्न पनि गाह्रो, दिँदैन। के गर्ने, लिएर जाने, रुमाल सुमाल के छ लिएर जाने, पसिना आउँछ पुस्दै गर्ने, लेख्दै गर्ने। हातको पसिना दागी लाग्यो भने अक्षर राम्रो हुँदैन। जस्तो लेख्दै जानुहुन्छ नि, यहाँको दागी सबै कपीमा लाग्दै जान्छ, अनि लेखेको जति मेटिँदै कपी च्यातिँदै जान्छ। त्यसैले कपी भनेको त्यो बेला तपाईँको मुटुभन्दा पनि महत्त्वपूर्ण चिज हो, मुटुभन्दा पनि महत्त्वपूर्ण चिज हो। त्यसैले अब मुटुलाई बचाउने हो कि खर्च गर्ने हो कि संरक्षण गर्ने हो कि तपाईँको। दिदी भनेर रिक्वेस्ट गरे दिनुहुन्छ होला भन्नुभएको छ, अनि उहाँ दिदी चाहिँ तपाईँलाई दिने भनेर पछ्यौरा लिएर जानुहुन्छ नि घरदेखिबाट, भाइलाई भनेर एउटा बोनसमा लिएर जानुहुन्छ र? कति सजिलो, दिदी भन्ने बित्तिकै दिइहाल्नुहुन्छ। अनि तपाईँले पनि भाइ भनेर भन्ने बित्तिकै क्वेसनको एन्सर सिकाइदिनुहुन्छ? सिकाउनुहुन्न नि त। त्यसैले त्यहाँ न त दिदी न त भाइ न त दिदी न त दाइ, कसैले कसैलाई चिन्दैन, सब त्यतिखेर चाहिँ स्वार्थी हुन्छन् र स्वार्थी हुनु पनि पर्छ। प्रश्न नबुझेर छेउकोलाई ओइ भन्न भन्, यो भनेको के हो, इङ्ग्लिसको त मलाई नेपालीले ट्रान्सलेट गर्दैन भन्ने होइन। त्यो चाहिँ कहाँको महाविद्वान हो र भने, त्यो चाहिँ कहाँको विद्वान हो र नि? ए यो कम्प्रिहेन्सन आइटम डेभलपमेन्ट भनेको के थियो, के थियो, इन्डक्टिभ भनेको के हो रे, आगमन कि निगमन, भन्न भन्, के भन्नु, बिचरा जाने पो भन्नु। ऊ आफै बिचरा म्याथको चाहिँ आधारभूत क्रियामा के पर्छ भनेर सोधिरहेको छ, उसैलाई थाहा छैन। त्यसैले त्यहाँ गएर कसैलाई सोध्ने होइन, त्यहाँको विज्ञ नै तपाईँ हो, त्यहाँको विज्ञ नै तपाईँ हो, सबैभन्दा जान्ने तपाईँ हो र सबैभन्दा सर्वोत्कृष्ट स्थानमा नम्बर निकाल्ने मान्छे पनि को हो त? तपाईँ। यति भने गफ गर्दै गरौँला। अब विषयवस्तु गफ त यस्तै हो, अलिअलि डर लाग्यो होला, कतिखेर 29 गते आउला जस्तो पनि भयो होला, अलिअलि रमाइलो पनि भयो होला, अहिले फेरि सम्झ्यो भन्दा डर लाग्छ फेरि। के गर्ने, यो सरको क्लासमा बसेपछि डर पो लाग्छ हौ, बरु यो क्लासै छोडेर बस्यो भने चाहिँ आनन्द आउँथ्यो कि, सुन्नु पनि पर्दैन र डर्नु पनि पर्दैन, यो बेकारै हो यो सुन्नु ओर्नु होइन। पुरै ढुकढुक ढुकढुक गरेर होला क्या मुटु, मुटुको छेउमा स्पिकर लाउने हो भने त्यो स्पिकरले पुरै गाउँ टोल थर्काइसक्छ, त्यस्तो ढुकढुक ढुकढुक आइरह होला क्या मुटु। छाम्नुहोस् त, ठिक छ, राम्रै चलेको छ अहिलेसम्म, ठिक छ, जोड जोडले धड्केको छ। ल कुरा बुझ्नु पर्यो। अब मुटु ढुकढुक त रिजल्ट हेरेपछि हुन्छ, गफ सुनेर के हुन्छ? सेट 4 को रिजल्ट हेरेपछि अब ढुकढुक कहाँ पुग्छ भन्ने कुरा थाहा। ल अब रिजल्ट हेर्ने, रिजल्ट भन्दा पनि अलिकति कुरा चाहिँ हिजोको क्वेसन थियो, म क्वेसन हेर्छु। एक दुई दिन अझै हुन्छु नि म तपाईँहरूसँग, किन डराउनुहुन्छ? एक दुई दिन अझै म तपाईँहरूसँग हुन्छु, डराउनु पर्दैन, ठिक छ? एक दुई दिन अझै तपाईँहरूसँग हुन्छु, नबुझेको कुराहरू तपाईँले त्यतिखेर सोध्न सक्नुहुन्छ, टेक्निकल कुराहरू अरू पनि सजेस्ट गर्दै गरौँला, केही छैन। तपाईँहरूलाई यति चाहिँ एउटा कुरा भन्नुहोस्, लगातार सेट इक्जाम दिँदाखेरि टाइम म्यानेज गर्ने क्षमता विकास भएको छ कि छैन? सुरुको सेट भन्दा भन्नुहोस् त मलाई, सुरुको सेट भन्दा अहिले टाइम म्यानेज गर्ने कुरा भएको छ कि छैन, मलाई यति चाहिँ भन्नुहोस्। तर इक्जाम दिने साथीहरू कम हुनुहुन्छ, मलाई दुःख लाग्छ। यति मेहनतले क्वेसन बनाएको छु, किताबमा पनि नहेरिकन सिलेबस हेरेर सिलेबसको आधारमा तपाईँले लेख्न सक्ने गरेर प्रश्न नदोहोरिने गरेर प्रश्न बनाएको छु। यति गर्दा पनि साथीहरूलाई ल इक्जाम दिनुहोस्, सबमिट गरिदिनुहोस्, हामी चेक गर्छौँ भन्दा पनि साथीहरूलाई लाग्छ होला कि यो सरको लागि लेखिदिने भन्नुभयो भने तपाईँहरूकै लागि हो यो, तपाईँको मेहनत तपाईँको लागि हो। जसले परीक्षाको सेट 1 देखिबाट लगातार रूपमा गर्नुभएको छ, अझै हामी 2 सेट गर्छौँ आज र भोलि, आज र भोलि हामी 2 सेट गर्छौँ। तपाईँलाई केही न केही समय व्यवस्थापन गर्नलाई सजिलो पुग्छ। इक्जामको बेलामा तपाईँको हात अरूको भन्दा छिटो चल्छ, अरूको भन्दा तपाईँको हात छिटो चल्छ र प्रश्न एनालाइसिस गर्ने क्षमता पनि हुन्छ है। ठिक छ, प्रश्न आएन, गल्ती उत्तर लेख्नुभयो अथवा केही न केही लेख्नुभयो, तर टाइम त म्यानेज गर्नुभयो नि। त्यसैले मैले देखेको सुरुको भन्दा अहिले धेरै साथीहरूको इम्प्रुभ भएको छ हो, धेरैको इम्प्रुभ भएको छ, धेरैको इम्प्रुभ भएको छ। एक दुईजना साथीको बाहेक अथवा एक दुईवटाको यहाँ चाहिँ अब त मिस्टेकले आएन कि के भयो, टाइम म्यानेज गर्नु भने आफ्नो ठाउँमा छ, नत्र 98% साथीहरूको टाइम म्यानेज चाहिँ भएको छ। तपाईँहरूलाई अब फुर्क्याउनु पर्ने जरुरी नै छैन, किनभने आफैले महसुस गरेको कुरा छ। गत वर्षको साथीहरूले यति धेरै सेट प्र्याक्टिस गरेका थिएनन् रेगुलर, त्यसैले टाइम म्यानेज गर्न सक्ने क्षमता तपाईँहरूसँग विकास भएको छ, प्रश्न एनालाइसिस गर्न सक्ने क्षमता विकास भएको छ। अब परीक्षा नजिक हुँदै जाँदाखेरि डर लागेको छ, त्यो डर चाहिँ क्वेसनबाट हटेको छ। त्यसैले साथीहरू आज र भोलि 2 सेट इक्जाम हुन्छ, अझै पनि इक्जाममा टाइम म्यानेज गर्नु होला, इक्जाममा लेख्नु होला, जति हुन्छ लेख्नु होला। सरले चेक गर्न त भ्याउनुहुन्न, हामी किन लेख्ने भन्नु होला। ठिक छ, भ्याएसम्म सकेसम्म म चेक गरेर फिडब्याक दिउँला, रिजल्ट दिउँला, तर त्यो रिजल्ट, त्यो फिडब्याक भन्दा तपाईँले लेख्ने कुरा, तपाईँको लेखाइ सबैभन्दा महत्त्वपूर्ण कुरा। त्यसैले साथीहरू अब मैले अहिले धेरै भन्नुभन्दा पनि पछि तपाईँको रिजल्टले नै बताउँछ। अब मैले अहिले धेरै भनेर पछि रिजल्ट बिग्रिनुभन्दा त म धेरै भन्दै भन्दिनँ। त्यसैले साथीहरू इक्जाम व्यवस्थित तरिकाले दिनुहोस्, आफूले आफूलाई आत्मघात नगरिकन दिनुहोस्, ठिक छ। सकेसम्म हामी तपाईँहरूलाई फिडब्याक दिन्छौँ, सकेसम्म तपाईँहरूलाई सहजीकरण गर्छौँ, तपाईँहरूको सामने हामी छौँ। त्यसैले साथीहरू अलिकति यहाँ क्वेसनको प्याटर्न अलिकति यहाँ हेर्नुहोस्। हिजो अलिअलि एक दुईवटा क्वेसनहरू साथीहरूलाई मैले यहाँ सहजीकरण गर्छु भनेको थिएँ। यहाँनिर हेर्नुहोस् त, यो 5 नम्बरको प्रश्नलाई यति त लेख्नै पर्छ नि। गणितको क्रियाकलाप नम्बर 1 2 3, अब यो बजारमा चलेको प्याटर्न हो, त्यही भएर 1 2 3 लेखिदिएँ मैले पनि। बजारमा चलेको प्याटर्न हो नि त 1 2 3 भनेर। देख्नु भएको छ कि छैन? स्लाइड देख्नुभयो कि देख्नु भएन? तपाईँले दिँदा जति नम्बर दिन्छ त सर आयोगले भन्नुभएको छ, मैले दिएँ जति दियो भने त पुगिहाल्यो नि। म त डेन्जरै चेक गर्छु नि तपाईँ। हो, दिन्छ प्रभु दिन्छ। ल अब यहाँ हेर्नुहोस् सर, गणितको क्रियाकलाप कसरी छोटो बनाउने? 5 अङ्कको प्रश्नमा योभन्दा पनि छोटो त कति बनाउने र? जम्मा बुँदा नै 5वटा राखेको छु मैले। अब यो गणितमा दूरी शिक्षण, मैले दूरी शिक्षणको प्रश्न पनि जोडेर राखेको थिएँ। अब सम्भावित यो पनि छ गणितबाट। प्रत्येक विद्यार्थीलाई स्केल, मिटर टेप जस्ता नापका सामग्रीको अवलोकन गर्न लगाउने, त्यसमा के देख्यौ भनेर प्रश्न सोध्दै विषय प्रवेश गर्ने, स्केलमा भएका सेन्टिमिटर र मिलिमिटरको अवधारणा स्पष्ट बनाउँदै नापको एकाइबारे छलफल गराउने। तपाईँले यति सेन्टिमिटरमा यति मिलिमिटर हुन्छ भनेर त्यहाँ लेखिरहनै पर्दैन, गल्ती किन लेख्ने, नलेख्ने, सोझै विद्यार्थीलाई छलफल गराउने। दोस्रोमा विद्यार्थीलाई सिन्का अनि छेस्का दिने अनि स्केलबाट नाप्न लगाएर त्यहाँ कति चाहिँ लामो छ, जस्तै 6 सेमी 5 मिलिमिटर कति छ त, नापेर विद्यार्थीले लेख्न लगाउने। नजिकका साथीको छेस्का पनि नाप्न लगाएर लेख्न लगाउने, जस्तै 3 सेमी 6 मिमीको रेखाखण्ड कापीमा खिच्न लगाउने, अब अभ्यास गर्ने। सेमीलाई मिमीमा रूपान्तरण गर्ने विधिबारे अभ्यासहरू गराउने, जस्तै 1 सेन्टिमिटर बराबर 10 मिलिमिटर हुन्छ भने 5 सेन्टिमिटर बराबर कति मिलिमिटर हुन्छ, यसको उत्तर 5 गुणा बढी हुन्छ भन्ने कुरा विद्यार्थीबाट थाहा पाउने, उत्तर खोज्ने, अर्थात् 5 सेन्टिमिटर इन्टु 5 भनेको 10 मिलिमिटर हो। यति गरेपछि विद्यार्थीले बुझे, ए ठोस, अर्ध ठोस, सङ्केत के रे अझ। ओ फिजिकलमा कपी चेक गरेको अस्ति, सबै कपीमा तपाईँ कसरी शिक्षण सिकाइ गर्नुहुन्छ भन्दा ठोस, अर्ध ठोस, सङ्केत। त्यो पनि कस्तो बनाएको थियो, त्यो कसको किताबमा छ मलाई थाहा छैन, किताबमै थियो होला। यस्तो दिइरहेको थियो पुरै, यस्तो दिइरहेको थियो क्या पुरै। अब कसले के ठोस, ओहो ठोस कसरी पढाउनुहुन्छ भनेर सोध्यो, ठोस, अर्ध ठोस, अब यहाँ सङ्केत, ओ बा कहाँ यस्तो पनि दिया देखिरहेको थिएँ मैले, यस्तो पनि दिए, यस्तो के यस्तो कस्तो दिएको पनि देखाएको थिएँ। कसले के यसको महत्त्व नबुझिकन लेख्नु किन? महत्त्व बुझ्नु पर्यो नि। ठोस भनेको के हो, अर्ध ठोस के हो, सङ्केत के हो, बुझेको छैन। सबै क्वेसनमा चाहिँ उकालो उकालो लागेर भर्याङ बनाएको छ। ठिक छ, कसैको किताबमा होला, तर प्रत्येकमा यही दोहोऱ्याउनु पर्छ त। यसको अर्थ चाहिँ बुझ्नु पर्यो नि, यसलाई सही तरिकाले सदुपयोग गर्न जान्नु पर्यो नि। एउटै कपीमा 6 ठाउँमा चाहिँ ठोस र अर्ध ठोस छ, त्यसलाई तरल बनाएर बगाउनु पर्छ नि, ठिक हुन्छ। लोजिक चाहिँ चाहियो नि, बुझिने हुनु परेन, त्यसको अर्थ के त स्पष्ट हुनु पर्यो नि, त्यत्तिकै लेखेर मात्रै हुँदैन। अब यो वर्षको सम्भावित क्वेसन गणितबाट सरहरूले के के पढाउनु भयो मलाई थाहा छैन, सरहरूले के के पढाउनुहुन्छ मलाई थाहा छैन, किनभने मैले म्याथ पढाएको पनि होइन, मलाई म्याथ पढाउन तपाईँहरूले भन्नु पनि भएको थिएन, त्यसैले पढाइन पनि। यो इम्पोर्टेन्ट, यो पोसिबल क्वेसन सरहरूले पढाउनु भयो होला यो पक्कै पनि। यो पढ्नु भएको छ कि छैन? यो सम्भावित क्वेसन है साथीहरू। एकीकृत पाठ्यक्रममा गत वर्ष अङ्ग्रेजीबाट सोध्यो, त्योभन्दा अगाडि सामाजिकबाट सोध्यो, ठिक छ। यो क्वेसन इम्पोर्टेन्ट। अब मैले यसो भन्नै पर्दैन, नपढाए पनि सुन्नु होला। मैले यो कलर डिफ्रेन्ट गरेको छु, स्काई कलर, यो इम्पोर्टेन्ट छ। 1-3 मा गणित विषयका लागि 4, यहाँ ध्यान दिने है सर। अनि 4-5 कहाँ गयो भन्नुहुन्छ? एकीकृत पाठ्यक्रम कति कक्षामा छ? फेरि सर अनि 1-3 मा 4 अनि 128 छ भने अनि उता 4-5 मा एकीकृत पाठ्यक्रमै कक्षा 1-3 मा छ त 4-5 किन चाहियो? हाम्रो गल्ती के छ? प्रश्नले एकीकृत पाठ्यक्रम भन्छ, हामी 4-5 पनि ठोकिदिरहेका छौँ क्या त्यहाँ। यसको पिडिएफमा राखिदिउँला। कक्षा 1-3 मा गणितका 5वटा क्षेत्रहरू छन्। अब कक्षा 1 मा 16, कक्षा 2 मा 26, कक्षा 3 मा 35वटा सिकाइ उपलब्धिहरू चाहिँ प्रस्तुत गरिएको छ। 4 र 5 सोध्दैन। 5वटा विषय क्षेत्र के के? ज्यामिति, सङ्ख्याको ज्ञान, गणितका आधारभूत क्रिया, नाप र साधारण ग्राफ। यो 5वटा कण्ठ गर्नुहोस्। यो वर्षको पोसिबल क्वेसन है साथीहरू म्याथको। ज्यास गनासा के के हो अब आफै कण्ठ गर्ने। अहिले ज्यास त्यतिखेर छ्यास आउँदैन, त्यो ज्यामिति आउँछ, सङ्ख्याको ज्ञान आउँछ, ग भनेको फेरि ज्यामिति नै आउँछ। कण्ठ गर्ने, कण्ठ गर्ने है। ल यो केही गाह्रो छैन। यो प्रश्न इम्पोर्टेन्ट छ। 4-5 नलेख्ने, सक्षमता 9वटा छन् लेख्ने, सबैले नलेख्ने। सन्ध्याजी सक्षमता 9वटा लेख्ने, त्योभन्दा बढी नलेख्ने। यो पनि महत्त्वपूर्ण छ नि। शिक्षकको पेसागत विकासमा सूचना तथा सञ्चार प्रविधिको आवश्यकता, यो गणितसँग जोडेर। र यसपालि सोध्ने सम्भावितमा छ है यो एकीकृत पाठ्यक्रममा गणितको स्थान, गणितलाई कसरी समावेश गरिएको छ, सम्भावित छ। मैले भन्ने काम मात्रै, गर्ने काम तपाईँहरूको। यहीँबाट सोद्धाखेरि बिग्रियो भने गाली मात्रै खाइन्छ। अब शिक्षकका सक्षमता कतिवटा छन्? अब त कण्ठ छ। शिक्षकका सक्षमता कतिवटा छन्? 8वटा। कहिलेको प्रश्नमा थियो शिक्षकको सक्षमता? म त यस्तो यस्तो क्वेसन सोधिदिन्छु नि, पढेको कुरा त रिफ्लेक्सन हुनु पऱ्यो नि कम्तीमा। बिसी बासी शनि कासु, बी भनेको के हो थाहा छैन, कम्ता गाह्रो भएको अस्ति। ओहो, बिसी बासी शनि कासु आयो, बी भनेको के हो भने बिर्सियो। अनि खुसुक्क किताब पल्टाएर हेरेर लेखेको। होइन भने होइन भन्नुहोस्, होइन भने होइन भन्नुहोस्। कहाँनिर गएर झुकेर एकपल्ट किताब चाहिँ पल्टाएर एकपल्ट हेरेर फेरि लेखेको। ओहो, मलाई थाहा हुँदैन यो कुरा। कसरी थाहा पाउनु भन्नुभयो? खुसुक्क एकपटक किताब पल्टाएर सरर हेरेर बन्द गरेर लेखिहालेको हो क्या। थाहा पाउँछु क्या म। ओहो, यति चाहिँ म पनि थाहा पाउँछु क्या, धेरै थाहा नपाए पनि। ल एकैछिन पढ्नुहोस् है यहाँ। ल अब यहाँ हेर्नुहोस्, पछि हेर्नुभयो नि त, सुरुमा नहेरे पनि पछि हेर्नुभयो। अब यहाँ हेर्नुहोस्, सूचना तथा सञ्चार प्रविधि हाम्रो कतिवटामा छन्, मैले हिजै भनिसकेँ। विज्ञानमा पनि छ, सामाजिकबाट पनि जोडेर सोध्न सक्छ, त्यसपछि अरूमा पनि छ नि त, गणितमा छ, विज्ञानमै छ। त्यसैले यो गणितमा सोध्यो भनेदेखि पेसागत विकासमा के त स्व अध्ययन र स्व अनुसन्धानमा केन्द्रित हुन, सूचना तथा सञ्चार प्रविधिको प्रयोग गर्न, गणितीय समस्या समाधानमा विकल्पको रूपमा राख्न, गणितीय संसारमा रमाउनका लागि नयाँ नयाँ सामग्री निर्माण गर्ने सिपको विकास गर्दै प्रयोग गर्नका लागि विद्यार्थीको नियमित रूपमा मूल्याङ्कन गर्न। यसरी तपाईँहरूले चाहिँ गणितबाट यो दुईटा कुरालाई विशेष ध्यान दिनुहोला। कार्यमूलक व्याकरण, हिजो साथीहरूले सर कार्यमूलक व्याकरण भनिदिनु भन्दै हुनुहुन्थ्यो। नेपालीको अलिकति हामी मिक्स क्लासमा छौँ अहिले, बुझ्नु होला। कार्यमूलक व्याकरण भनेको भाषाको प्रयोगात्मक पक्ष हो। यो कार्यमूलक व्याकरणले कामसँगै पाठ अध्ययनसँगै व्याकरण सिकाउने कुरालाई जोड दिन्छ। कार्यमूलक व्याकरणले भाषाको विभिन्न पक्षलाई व्यावहारिक रूपमा कसरी लैजाने भनेर हेर्छ। पाठ अध्ययनसँगै व्याकरणका नियमहरू बताउने वा सिकाउने तरिका हो। जस्तै उदाहरणसहित भन्दा कथा शिक्षण गर्दा कथाकै माध्यमबाट कालको शिक्षण गर्ने। जस्तै एका देशमा एकजना राजा थियो, थियोले के जनाउँछ? भूतकाल जनाउँछ। राजाका दुईटा श्रीमती हुनेछन्, हुनेछन्ले भविष्यकाल जनाउँछ। त्यसरी चाहिँ हामीले अब के गर्न सक्छौँ? पाठको अध्ययन सँगसँगै कार्यमूलकलाई चाहिँ हामी अगाडि लैजान सक्छौँ। कामसँगै व्याकरण, पाठसँगै व्याकरणको सिकाइ हो। कार्यमूलक व्याकरण किन आवश्यक? व्यावहारिक प्रयोग गर्न, भाषाको व्यावहारिक प्रयोग गर्न, पाठसँगै सिक्नका लागि, बालबालिकाको भाषिक सिप गर्नका लागि। कथामा भविष्य आउला र भन्नुभएको छ। अन्तिममा राजाका दुईटी श्रीमती हुनेछन् भन्नु भने त्यो के हो? इक्जाम्पल दिएको के प्रभु, इक्जाम्पललाई रियल नसम्झिनु न। राजाको दुईटा मात्रै श्रीमती हुन्छन् त, कहिलेकाहीँ तिनटी पनि हुन्छन् नि, त्यो छोडिदिनुहोस्। इक्जाम्पल साथीहरू फेरि यति गहिराइमा जानुहुन्छ कि नेपालीको भाषा विज्ञ साथीहरू पुरै गहिराइमा जानुहुन्छ। कन्सेप्ट बुझाउन खोज्दैछु कि। अब यहाँ हेर्नुहोस्, 31वटा पनि थियो भन्नुभएको छ। त्यो पनि कसको? त्यो पनि कसको? प्रताप मल्लको कतिवटा, जयस्थितिको छोडिदिनुहोस्। अब कसका रानी कतिवटा, योग नरेन्द्र कतिवटा छोडिदिनुहोस् अहिले। यहाँ हेर्नुहोस् अब के गर्ने, त्यो सिद्धियो, फर्स्ट पेपरमै गयो। अब यहाँ समझदारी भनेको भाषाको संरचना र प्रयोगलाई बुझ्न, त्यहाँ कस्ता सङ्केतहरू प्रयोग भएका छन्। विद्यार्थीलाई बाबु त्यो निबन्धमा कस्ता कस्ता सङ्केत प्रयोग भएका छन् हेर त भन्नु भने के भयो? प्रश्नवाचक चिन्ह छ सर।
विस्मयादिक बोधक छ सर, योजक चिन्ह छ, ब्राकेट मतलब कोष्टक दिएको छ सर, ए ल ठिक छ, त्यसो हो भने यो लेख्य चिन्हले यसरी प्रयोग गर्छ भने त लेख्न सकियो। सन्दर्भ अनुसारको प्रयोग भाषिक विविधतालाई के गर्छ त? प्रोत्साहन गर्छ। भिन्नता, व्याकरण र कार्यमूलक व्याकरणको भिन्नता मैले क्लासमा सिकाएँ कि सिकाइनँ? मैले क्लासमा सिकाएँ कि सिकाइनँ? सिकाएँ होला जस्तो लाग्छ मलाई। छोटो लेखाइदिएँ कि भनिदिएँ मात्रै, लेखाइदिएँ कि भनिदिएँ, केही त गरेको छु मैले। नभए ठिक छ, अहिले आयो नि त। मैले तपाईँलाई त्यतिखेर भनेको थिएँ, त्यतिखेर नसमेटेको विषयवस्तु म पछि समेट्छु भनेर अलिअलि मैले कन्सेप्ट त भनिदिएको थिएँ होला। नभए पनि यहाँ हेर्नुहोस्, व्याकरण भनेको नियम, संरचना, शुद्धता हो भने कार्यमूलक व्याकरण चाहिँ भाषाको प्रयोगको आधारमा हेर्छौँ। भाषालाई शुद्ध बनाउनु व्याकरणको नियम हो भने त्यसलाई प्रयोग गर्नु चाहिँ कार्यमूलक व्याकरण हो। अब वाक्य संरचना, शब्द, लिङ्ग, वचन, कालहरू व्याकरणमा पर्छ भने भाषाको व्यावहारिक प्रयोग, अभिव्यक्ति र सम्प्रेषण चाहिँ कार्यमूलक व्याकरणमा पर्छ। सन्दर्भ बिना मात्रै नियम र संरचना सिकाउँछौँ। एकैचोटि हामी रामले भात खान्छ, रामहरू स्कुल जान्छन् भनेर चाहिँ हामी सिकाइदिन्छौँ, तर भाषाको प्रयोग सन्दर्भमा गरिन्छ। कसरी भन्दा मैले अघि कथा, कविता, निबन्ध, चिठी, शुभकामना पत्र, त्यसमा प्रयोग गरिएका भाषालाई आधार मानेर के गर्ने गरिन्छ त? यो हेर्ने काम गरिन्छ। लक्ष्य के हो त? शुद्ध भाषाको प्रयोग गर्नु व्याकरणको लक्ष्य हो भने कार्यमूलक व्याकरणको भनेको प्रभावकारी सम्प्रेषण र सन्देश प्रवाह गर्नु चाहिँ कार्यमूलक व्याकरण। अब लिखित र औपचारिक भाषाको प्रयोग हुन्छ व्याकरणमा भने दैनिक जीवनका संवाद अनौपचारिक भाषामा चाहिँ यो कुरा जोडिएर आउँछ। ठिक छ साथीहरूलाई धुरुक्क रुवाको एउटा क्वेसन थियो, अहिले म क्वेसन एन्सरमा जोडिन्छु, त्यसपछि पछि क्वेसनको बारेमा छलफल गर्छु। शैक्षणिक योजना र शैक्षणिक व्यवस्थापनको बडा तनाव भएको थियो कि मैले अलि लामै राखिदिएको छु, तपाईँहरूलाई बुझ्न सजिलो हुन्छ। लगभग त लेख्नु भएको छ, कुन ठुलो कुन सानो कुन औपचारिक कुन अनौपचारिक भनेर जोड्नु भएको छ। तर शैक्षणिक योजना भनेको दीर्घकालीन लक्ष्यहरू राख्ने हो, उद्देश्यहरू निर्धारण गर्नलाई योजना बनाइन्छ भने त्यही योजनालाई कार्यान्वयन गर्नका लागि, शैक्षणिक व्यवस्थापन गरिन्छ। शिक्षण सामग्री, स्रोत, अन्य सुविधाको उपयोग चाहिँ शैक्षणिक योजनामा चाहिँ के गरिन्छ त? उपयोगका लागि बनाइन्छ भने। अब एकजना साथीले लेखेको थियो, मलाई कस्तो रमाइलो लाग्यो भने शैक्षणिक योजना साध्य हो भने शैक्षणिक व्यवस्थापन साधन हो भन्नुभएको थियो क्या। त्यो मौलिकता हो क्या उहाँको। शैक्षणिक योजना साध्य हो भने शैक्षणिक व्यवस्थापन साधन हो, शैक्षणिक योजना सैद्धान्तिक पक्ष हो भने शैक्षणिक व्यवस्थापन कार्यान्वयनको पक्ष, व्यवहारिक पक्ष हो। ठिक छ, आफ्नो तरिकाले यति बेस्ट एन्सर लेख्नु भएको छ, मलाई यो चाहिँ खुसी लाग्यो है। अब मैले दुईटा उदाहरण यहाँ जोडेँ, तपाईँलाई बुझ्न सजिलो हुन्छ भनेर। शिक्षक प्रशिक्षणको प्रभावकारिता जाँच गर्नु र सुधारको योजना बनाउने, जस्तो दैनिक पाठ्ययोजनाहरू बनाउने कुरा भयो, अनि कक्षा शिक्षण, बहुकक्षा शिक्षण, विविधता व्यवस्थापन, कक्षा कोठा व्यवस्थापन चाहिँ व्यवस्थापनसँग जोडिएर आउँछ। वार्षिक कार्यतालिका भन्यौँ भने योजना हो, तर शैक्षणिक सङ्गठन कक्षा कोठा व्यवस्थापन भन्यो भने त के हो त? समग्र स्वरूपको व्यवस्थापन। योजना विशेष गरी भविष्यसँग सम्बन्धित हुन्छन् भने व्यवस्थापन वर्तमान सन्दर्भसँग चाहिँ सम्बन्धित हुन्छन् भन्ने कुरा बुझ्नु पर्यो। अन्तिममा हेर्नुहोस् त, शैक्षणिक योजना रणनीति हो, उद्देश्यको निर्धारण हो जसले भविष्यका लक्ष्यहरू निर्धारण गर्छ। तर शैक्षणिक व्यवस्थापन चाहिँ के हो त? शैक्षणिक व्यवस्थापन चाहिँ कार्यान्वयनको पक्ष जसले दैनिक कार्यहरू व्यवस्थित र सुधारमा काम गर्ने गर्दछ। तर साथीहरूले केही न केही कतै न कतै मिलाएर लेख्नु भएको छ, खुसी लागेको छ। काहीँ न काहीँ केही न केही चाहिँ मिलाएर लेख्नु भएको छ। सिकाइ स्थानान्तरण, अघिल्लो सिकाइले पछिल्लो सिकाइलाई प्रभाव पार्नु, अघिल्लो सिकाइले पछिल्लो सिकाइलाई सहयोग पुर्याउनु। तर साथीहरूले के लेखिदिनु भयो? कसरी सहयोग पुर्याउँछ, कसरी सहयोग पुर्याउँछ भन्ने प्रश्नमा साथीहरूले सकारात्मक स्थानान्तरण, नकारात्मक स्थानान्तरण, शून्य स्थानान्तरण भनेर गफ लगाइदिनु भयो। त्यसरी सकारात्मक नकारात्मक शून्य भनेको त परिचयमै लेख्ने हो, प्रकारमा होइन। त्यसैले उदाहरण हेर्नुहोस् त, उदाहरण सरसफाइ र वातावरणको महत्त्व बुझेर चाहिँ स्कुलमा पढेकाले, सफाइ र वातावरणको महत्त्व बुझेकाले घरमा चाहिँ घर र समुदाय सफा राख्न सक्छन्।
सिपमा हेर्ने हो भने प्रयोगात्मक सिकाइबाट प्राप्त गरेको सिपलाई नयाँ परिस्थितिमा प्रयोग गर्छन्। जस्तो विज्ञानमा चाहिँ कक्षामा सानातिना प्रयोग गरेकाले भविष्यमा जीव विज्ञानको समस्याहरू समाधान गर्न सक्छ। अब गणितको सूत्रहरू सिकेकोले, गणित सिकेकोले त्यो गणितको सूत्रको आधारमा उसले बजारमा किनमेल गर्न सक्छ, खर्चको योजना बनाउन सक्छ। यो चाहिँ के हो त? यो चाहिँ के हो त भन्दाखेरि यो चाहिँ यो सिकाइ स्थानान्तरणको भयो। ठिक छ। ल, अर्को विज्ञानको प्रश्न, प्रजनन। मैले जीवको प्रजनन भनेको थिएँ त्यहाँ प्रजननको प्रश्नमा। अब यहाँ दुई लिङ्ग भनेको छ हामीले, यहाँ नर र मादा भएको छ। अब यो इङ्ग्लिसको ट्रान्सलेट हो नि त। दुई लिङ्ग हुन्छ, एउटा भाले एउटा पोथी। प्रजनन कोषको उत्पादन हुन्छ ग्यामेट, भालेबाट भाले शुक्राणु, पोथीबाट चाहिँ के हुन्छ, अन्डा उत्पादन हुन्छ। र यो दुईटाको फर्टिलाइजेसन अथवा निषेचनबाट नयाँ भ्रूणको विकास हुन्छ। यो प्रक्रियामा आनुवांशिक विविधता आउँछ, यसमा चाहिँ वंशानुगत प्रभाव हुन्छ। जस्तै मानिस, स्तनधारी जनावर, चरा, माछाहरू के हुन् त? यो भनेको चाहिँ अन्डाबाट अथवा चाहिँ डिम्बबाट चाहिँ उत्पादन हुने जीवहरू हुन् प्रजनन गर्दा। जस्तो यसमा पनि आन्तरिक निषेचन र बाह्य निषेचन हुन्छ। यो लैङ्गिक हो, यसमा दुई लिङ्ग चाहिन्छ। आन्तरिक निषेचन भनेको के हो? जस्तो शुक्राणु र अन्डाणु भनेको छु, यो भनेको शुक्राणु र डिम्बको चाहिँ शरीरभित्रै मिलन हुन्छ। जस्तै मानिस, कुकुर आदिमा चाहिँ के हुन्छ, शरीरभित्रै आन्तरिक चाहिँ फर्टिलाइजेसन हुन्छ, तर कहिलेकाहीँ एक्सटर्नल फर्टिलाइजेसन अथवा बाहिरी पनि हुन्छ। जस्तो माछा भ्यागुताहरू पनि त अन्डाबाटै उत्पादन हुन्छ नि, तर माछा र भ्यागुताको चाहिँ शरीरभन्दा बाहिरै के हुन्छ त, निषेचन हुन्छ अथवा फर्टिलाइजेसन हुन्छ। यो एउटा लैङ्गिक हो। अर्को अलैङ्गिक भनेको छु, यसमा भनेको एकै जीवबाट नयाँ जीवको उत्पादन हुन्छ। यो धेरै सजिलो हुन्छ, यसमा आनुवांशिक विविधता हुँदैन। निषेचनलाई गर्भाधान भन्दा अलि बुझिन्छ भन्नुभएको छ, ल ठिक छ, गर्भाधान नै भयो। सन्तान अभिभावकको नक्कल जस्तो हुन्छ क्या, जस्तो प्रोटोजोआ, स्पन्ज, हाइड्राहरू के हुन् त? यो भनेको चाहिँ असेक्सुअल हो क्या, यो सेक्सुअल होइन। अब यसमा कसरी हुन्छन्? बाइनरी, बडिङ, स्पियर तपाईँले कसरी सिक्नु भएको छ? जस्तो एक जीवाणु दुई भागमा विभाजित हुन्छ, जस्तो अमिबा, अनि शरीरको एक भागबाट साना बिम्बहरू चाहिँ विकसित भएर नयाँ बन्छन् हाइड्रा। विशेष प्रकारको कोषहरूले उत्पादन गर्छ, स्पोर भयो। मैथुनिक र अमैथुनिक प्रयोजन पनि हो भन्नुभएको छ। मैथुनिक र अमैथुनिक पनि भन्न सकिहाल्यो नि, सकियो। ती प्रजननहरूको कुरालाई जोड्नु पर्यो। साथीहरूले लगभग लेख्नु भएको छ। एउटा प्रश्न डेन्जर थियो सामाजिकको क्वेसन, के बनाऊ के बनाऊ भयो मलाई, के बनाऊ के बनाऊ भयो। मैले क्लासमा योभन्दा सजिलोसँग सिकाएको छु साइन्सको रेकर्डेडमा हेर्नुहोस्। ठिक छ, जहाँ सजिलो लाग्छ, जे सजिलो लाग्छ त्यही हेर्नुहोस्। तपाईँलाई मात्र एन्सरलाई अलिकति सहजीकरण गर्ने कोसिस हो। यो क्वेसन डेन्जरै थियो। जानेकै मान्छे कुलता फसाछन्, कसरी सुझाव दिनुहुन्छ भन्ने प्रश्न। धुम्रपान र मद्यपानको स्वास्थ्यमा पर्ने नकारात्मक प्रभावबारे जनतालाई जागरुक गर्ने अभियानहरू चलाउनु पर्यो। तपाईँले सेवन गर्ने होइन, तपाईँले सेवन विरुद्ध लाग्ने हो भनेर भन्नु पर्यो। अनि विद्यालयमा स्वास्थ्य जीवनशैली सम्बन्धी शिक्षालाई प्राथमिकता दिनु पर्यो। तामसिक पदार्थ भनेको यो चाहिँ उत्तेजित बनाउने चाहिँ पदार्थहरूको सेवन कम गर्नु पर्यो भनेर मनोवैज्ञानिक सहयोग गर्नु पर्यो। एकपल्ट उसको होल बडी चेकअप गरिदियो भयो नि स्वास्थ्य चौकीमा लगेर, ओहो डक्टरले भनिदियो तपाईँको चाहिँ कलेजो अलिअलि ड्यामेज हुन थालेको छ है सर, भोलिबाट रक्सी कम गर्नु होला भनेपछि कम भइहाल्छ नि। त्यसैले स्वास्थ्य चेकअप गर्नलाई प्रेरित गर्ने, वैकल्पिक गतिविधिहरू भनेको जाँड, रक्सी, चुरोट आदिको सेवनबाट बच्नलाई यो खेलकुद, योगा, सांस्कृतिक कार्यक्रमहरूमा चाहिँ राख्नु पर्यो। फुर्सदको समय के गर्नु पर्यो, सदुपयोग गर्नु पर्यो। अर्को प्रचार प्रसार, सकारात्मक चिन्तनको विकास के के राख्नु भएको छ, राख्नु भएको छ। शिक्षकको भूमिका कुलतमुक्त समाज निर्माणमा के होला त? जानकारी प्रदान गर्ने, जनचेतना दिने, विभिन्न खालका चाहिँ जागरुकताका कार्यक्रमहरू सञ्चालन गर्ने, बालबालिकाहरूलाई सही बाटोमा हिँड्नलाई मार्गनिर्देशन प्रदान गर्ने, शिक्षक आफू पनि स्वस्थ जीवनशैली अपनाउने, अरूलाई पनि स्वस्थ रहन प्रेरित गर्ने, विद्यार्थीहरूलाई चाहिँ परामर्श सेवा दिने, सकारात्मक वातावरणको निर्माण गर्ने। यसरी लेख्नै आउँदैन भन्नुभएको छ। यसरी लेख्न नआए पनि यस्तै लेखे भयो नि। तपाईँलाई यसरी लेख्न नआए पनि यस्तै लेखे हुन्छ। ठिक छ, अल्पज्ञानीलाई सम्झाए जस्तै अलिकति क्लियर चाहिँ हुनु पर्यो। यो हिजोकै कहिलेको क्वेसनको एन्सर थियो, यो म्याथको हिजोको कहिलेको छ। अब मैले प्रतिशतवाला यो प्रश्न दिएँ कि बाँकी छ आउनु? झोलावाला, झोलावाला। ल, 15% छुट भनेको 0.15 इन्टु 2500 गरेपछि 375 हुन्छ। अनि सुरुको रकमकोमा छुट्याइ घटाइदिएपछि के हुन्छ? 2500मा नयाँ मूल्य भनेको मूल मूल्य भनेको मुख्य मूल्य माइनस छुटको रकम गरिदिने हो। सिद्धियो। एन्सर 2125 नै आएको हो सबैको। छुटपछि झोलाको नयाँ मूल्य 2125। अलिअलि समस्या समाधान। अब यसलाई कसरी पढाउने? अब विद्यार्थीलाई के गर्ने? अब विद्यार्थीहरूलाई एउटा झोला नै ल्याउन लगाउने। यो झोलाको मूल्य 2500 छ, यसमा 15% छुट छ, छुटपछि कति मूल्य हुन्छ होला विचार गर त नानी बाबु भन्ने। त्यसपछि छुटको रकमलाई 15%लाई हामी 0.15 भन्छौँ, त्यसमा इन्टु गरेपछि यति 375 रुपियाँ निस्किन्छ। अब नयाँ मूल्यको गणना, नयाँ मूल्यको गणना भनेको नयाँ मूल्य बराबर मुख्य मूल्य माइनस छुटको रकम हो, त्यसैले यति रकम हुन्छ भनेर विद्यार्थीलाई स्पष्ट गराउने, विद्यार्थीलाई विभिन्न प्रतिशत छुटको गणना गर्ने अभ्यासहरू सिकाउने। समस्या समाधानका चरणहरू भने पनि त्यही त नि, समस्या बुझाउने, त्यसका चाहिँ क्रमशःसँग जोडिनु पर्यो, अन्तिममा हामीले अवधारणा दिने हो। ल, समस्या समाधानका चरणसँग जोडेर लेख्ने, आएन भने यसै गरी भए पनि लेख्ने। जीवलाई असर गर्ने वातावरणीय तत्त्व जलवायु के के हो त? जलवायुमा तापमान, आर्द्रता, वायु प्रवाह, जीवको बाँच्ने क्षमता कस्तो छ त्यो हुन्छ। प्राकृतिक संसाधन भनेको टुक्रा चाहिँ आउँछ भने कसरी लेख्न सकिन्छ? टुक्रा प्रश्न आउँदैन तर पछाडिको। अब सुरुको हुनु पर्यो, सुरुको लेख्ने है कल्पनाजी। त्यस्तो अवस्थामा सुरुको त केही त लेख्नु पर्यो नि, पछाडिको सुरुको थोरै लेख्ने, जानेको धेरै लेख्ने के गर्ने? अब यहाँ प्रदूषण, हावा, पानी, माटो पनि पर्छ है, फेरि पर्दैन नभन्ने, जैविक र अजैविक त हो नि। पारिस्थितिक हो, मानवीय क्रियाकलापहरू, मानवीय क्रियाकलापले पनि जीवलाई असर गर्छ। त्यसैले जल, पानी, माटो, खनिज, हावा, तापमान, आर्द्रताहरू भयो, यी कुराहरू र मानवीय क्रियाकलापहरूले समेत के गर्छ त जीवलाई असर गर्ने गर्दछ भन्ने कुरा बुझेर लेख्नु पर्यो, सकिहालिन्छ। त्यो गाह्रो कुरा होइन है त, ठिक छ। यसो गर्नु पर्यो। यसको पिडिएफ राखिदिउँ न साथीहरू, चिन्ता नगर्नुहोस्। अब साथीहरू घट्नुभयो नि त। जैविक र अजैविक गरेर व्याख्या गरे पनि हुन्छ कि प्रभु, मैले छोटोमा राखिदिएको, तपाईँहरूले कसरी लेख्नुभयो सही छ कि? ठिक छ। उत्पादन, उपभोक्ता, विच्छेदक गरेर लेखे पनि पाइयो, तर यो पनि हुन चाहिँ सक्छ, यो चाहिँ नआउने भन्ने हुँदैन है। ठिक छ, मिल्नु पर्यो। यो अब्जेक्टिभ होइन नि साथी, अब्जेक्टिभ होइन कि यही हुनुपर्छ, सब्जेक्टिभ हो, तपाईँले मौलिकता तरिकाले दिनु पर्यो। आज रिजल्ट आउने होइन र भन्नुभएको छ, डर लाग्यो कि रहर लाग्यो रिजल्ट हेर्नलाई? ल त्यसो हो भने अब रिजल्ट नै हेर्ने नि त। ल रिजल्ट हेर्ने है त, ओके ल डन। सेट 4 को रिजल्ट हेरौँ नि त एकपल्ट साथीहरूको प्रगति।
बिरुवाको वर्गीकरण कसरी गर्ने भन्नुभएको छ? फुल फुल्ने, नफुल्ने, पानीमा पाइने, जमिनमा पाइने, पोथ्रा, बुट्यान, झाडी, के हो? ल आफ्नो रिजल्ट हेर्नु होला। एक पटक भन्दा दोस्रो पटक म सार्दिनँ। आज अल्फाबेटमा छैन, आज अल्फाबेटमा छैन। अल्फाबेटमा राखेको मिस्टेक भएर हिजो कम त दुःख पाइयो। अल्फाबेटमा राखेको नाम एउटाको मार्क्स एउटाको भएछ, पछि बल्ल बल्ल करेक्सन गरेर मिलाउँदा हैरान। पिडिएफ पछि राखिदिन्छु। त्यो बिरुवाको भाग हो, त्यो फुल, जरा, पात, यो भनेको के हो? बिरुवाको भागहरू हो, बिरुवाको वर्गीकरण होइन। ल गीतारामजीको त यसपालिको अलिक कम थियो है, उहाँको जति अपेक्षा गरेको त्यति थिएन, उहाँले अलिकति सुधार गर्नुपर्ने थियो, तर उहाँको तुलनात्मक रूपमा राम्रै छ। जस्तो प्रश्न दिए पनि लेख्न सक्ने क्षमता चाहिँ उहाँको भएको छ है। ल मन्जु विष्टजी मेहनत गर्नु पर्यो है, 4 नम्बर पुगेन। कहाँ के मिस्टेक हो? काहीँ न काहीँ त कहिले काहीँ त मिस्टेक भइहाल्छ नि हो प्रभु, कहाँ कुन चाहिँ मिस्टेक भयो? मन्जुजीको मेहनत पुगेन है, मन्जुजी मेहनत पुगेन। यसपालि पदमराज अवस्थीजी पनि टपमा आउनु भएको छ, गीतारामजीकै बराबरको नम्बर ल्याउनु भएको छ पदमराज अवस्थीजी। मन्जुजीको क्वेसन त सबै गर्नुभयो, तर के गर्नुभयो गर्नुभयो, 12-13 पेजमा एन्सर सिद्ध्याइदिनु भएको थियो, अनि कहाँ नम्बर आउँछ? आउँदैन है, मेहनत गर्नु पर्यो। यसमा ग्रेस नम्बर दिएर तपाईँलाई नाम निकालिदिन्छ नि। शिवेन्द्र रायजी, यो एकदम टाइटै चेक हो है साथीहरू, नर्मल लुज होइन। शिवेन्द्र रायजी प्रश्न आधी आधी लेखेर हुन्छ, क्लासमा हुनुहुन्छ भने प्रश्न आधी आधी लेखेर हुँदैन, सबै प्रश्न लेख्न खोजेको छ, आधी आधीमा छोडेको छ, नम्बर कहाँबाट आउँछ? 2 नम्बर पुगेन, 2 नम्बरै पुगेन पास हुनलाई, अनि हुन्छ? हुँदैन। निर्मलाजी प्रश्न छोडेर पास भइन्छ, प्रश्न छोडेर पास भइन्छ। टिएमजीलाई चाहिँ के भन्ने? पुरुषोत्तमजीको ठिकै छ कपी, त्यस्तो धेरै उ छैन, राम्रै छ। मिनाजीको के भयो? कुनै दुईटा मात्रै प्रश्नको आयो, अरू छुट्यो। टिकाजीले टाइम पुर्याउनु भएन अन्तिममा, कमला भुजेलजीले टाइम पुर्याउनु भएन, क्वेसन छुटेको होला, 0 आउनु पर्छ। क्वेसन सबै गर्नु पर्यो है प्रभु। शिला विष्टजी क्वेसनै छोडिदिने। सन्जु पटेलजी क्वेसन छोडेर पास भइन्छ, समय म्यानेज गर्ने। क्वेसन म्यानेज नगर्ने, सबै क्वेसन हल नगर्ने भनेको प्रश्न हल भनेको सर मैले त 9को आधी गरेको थिएँ भने हुँदैन। ल मेरो त केही फिडब्याक दिनुहुन्न किन सर भन्नुभएको छ, अचेल कसैलाई फिडब्याक दिएकै छैन। अहिले यो फिडब्याक, अब कहाँ इक्जामको फिडब्याक दिएर अब सकिन्छ त नि, अब टाइम छैन। ठिक छ यादवजी, फिजिकलमा आउनु होला फिडब्याक लिनलाई बेलुका 4 बजे।
उज्जवलजीको पनि 55.3 आएको छ। उज्जवलजीको पनि अहिले टप 5 भित्र परेको छ है। चाहनाजीको ठिकै छ त। क्वेसन सबै गर्नु पर्यो। ल मेरो कस्तो छ भन्नुहुन्छ साथीहरू, कस्तो छ त एन्सरको नम्बरले आइहाल्छ नि त, थाहा भइहाल्छ नि, यो उसले थाहा हुँदैन। हिमराजजी छ प्रभु छ, आज तपाईँको सम्झेर चेक गरेको छ, 87 नम्बरमा छ। आज नि नभएको है, डेन्जर रिसाउने विचार हुनुहुन्थ्यो होला, छ आज। आज नि छैन नि त सुरुमै। ल ठिक छ, अब कहाँको चेक भयो कहाँको चेक भएन त अब के गर्ने, सिस्टममा राख्नुपर्छ नि चेक गर्नलाई। यादवजी 53.3 आएको छ है, राम्रै छ तपाईँको। भरतजीलाई हेर, भरत आचार्यजीलाई कम्ता परेको छ, एक नम्बर पुगेन। थोरै लेख्दा पनि केही न केही नम्बर त आइहाल्छ नि। भरतजीलाई एक नम्बर पुगेन, हेर्नुहोस् त, 50-55 आउने साथीहरूको राम्रो छ त। भरतजीलाई एक नम्बर दिने यस्तो भयो मलाई हिजो, नम्बर दिउँ कि नदिउँ, दिउँ कि नदिउँ, एक नम्बर दिने ठाउँ त थियो तर मैले दिइनँ, किनभने अब मेहनत गर्नुहुन्छ नि, अब मेहनत गर्नुहुन्छ है। एक नम्बर दिनु सर भन्नुभएको छ, नदिने, किन दिने, 0.5 भए पनि नदिने। ल रूपक चौलागाईजी मेरो खै भन्दै हुनुहुन्थ्यो, आज त 47, मेरो आज आएन भन्नुभएको छ। पदम रोकाजीको आएको हुनुपर्ने हो, पदमजीको आएको हुनुपर्ने हो है। अब ललिता सिंहजी, अब कसको आएन पछि हेर्ने। माधवजी छ हो छ तपाईँको, आफ्नो नाम हेर्नुहोस् होइन, अनि मेरो खै मेरो खै भनेर हुन्छ, हेर्ने अब टपबाट एकपटक। यो सेट 4 को रिजल्ट हो। लौ न सागरजी, अनि वाट्सएपमा पठाएपछि पठाएको छ भने इन्फर्म गर्नु भएन होला नि त। ल अब सरसर्ती हेर्ने आफ्नो नाम। आउँछ केशजी आउँछ। ल किन चौलागाई जति सबै मेरो दाजुभाइ हुन्छन् त, चौलागाई जति सबै मेरो दाजुभाइ हुन्छन् त भने तपाईँहरू सबै दाजुभाइ दिदीबहिनी हो नि। साथीहरूको कुरो सुन्नु न हाँसै उठ्छ मलाई। ल ठिक छ, हेर्ने। रिजल्ट अझै आउँदैन सर भन्नुभएको छ। ल्याउने हो प्रभु, ल्याउने, खोज्ने, खोज्ने है, खोज्ने, यहाँबाट खोज्ने। ल मेरो त नाम छैन भन्नुभएको छ। तपाईँको नाम नि कल्पना आचार्यजी, कल्पना आचार्यजी तपाईँको नाम भन्नुहोस् है यहाँ।
यो को हो? यो को हो? यो कल्पना कल्पना भने को हो त नि? आफ्नो नाम राख्ने एउटा अनि हामीलाई भन्ने। तपाईँको गुगल क्लासरुममा के नाम राखेको छ? आफ्नो नाम राख्नु छैन एउटा, अनि अर्को आएन आएन भने त जस्ट पास छ। तपाईँको गुगल क्लासरुममा नाम के छ त? कल्पना कल्पना छ नि त। ल अब रिजल्ट हेर्ने, सरसर्ती हेर्ने, अब के को टाइम छैन। अब दोस्रोमा 55 होइन साथी, दोस्रोमा 50 ल्याउनुहोस्, जागिर खानुहोस्। सेकेन्ड पेपरमा नम्बर ल्याउने तपाईँहरूले यत्रो मेहनत गर्नु भएर त यो अवस्था छ भने तपाईँको कम्पिटिसन गर्ने साथीहरू कतिको लेभलका छन् आफै विचार गर्नुहोस् त। तपाईँ यति मेहनत गर्ने साथीको त तरिका यही छ भने अभ्यास नगर्ने साथीहरू पनि त हुनुहुन्छ नि प्रतिस्पर्धामा। सबैले पढेर डेन्जरै भएर बसेका छन् त। ल 50 आए नाम आउँछ। सबै खतरा छन् भन्नुभएको छ। सबै खतरा होइन, खतरा होइन, खतरा छन्, खतरा। ल सबै साथीहरू यसै गरी ट्युसन गरेर सबै साथीहरूले प्रश्न उत्तर हल गरेर सबै साथीहरूले यस्तै आइडिया पाएर सधैँभरि क्वेसन त्यसरी गरेका छैनन्। 50 नम्बर ल्याउने भनेको जोक हो। कहाँ कम्पिटिसन कहाँ के त छोडिदिनुहोस्। 40 क्रस हुँदैमा नाम आउँछ तर करारमा आउँछ। 40 मात्रै कट्यो भने नाम आउँछ, करार लिस्टमा आउँछ। सेकेन्ड पेपरमा पास हुनुहोस्, करार लिस्टमा आउँछ। तर हाम्रो उद्देश्य त करार लिस्ट होइन नि त। 60 प्लस किन हुँदैन हुन त? 60 प्लस हुने गरेर लेखाइ नै पुग्दैन त कसरी हुन्छ? ल अब चिन्ता नगर्ने, कसको रिजल्ट छुट्यो अब मलाई गाली गरेर बस्ने, कसको छुट्यो अब मलाई गाली गरेर बस्ने हो, के गर्ने, गाली खाने नै काम गरिरहेको छ। सकेसम्म चेक गरेको। ल 50 नम्बर ल्याउन भनेको सजिलो छैन, 50 नम्बर ल्याउन भनेको सजिलो छैन साथीहरू। कति मेहनत गर्नुपर्छ तपाईँहरूलाई थाहा छ। ल ठिक छ साथीहरू, केही छ प्रश्न उत्तर नबुझ्ने कुनै प्रश्न छ भने भन्नु होला, नत्र प्रश्नमा धेरै छलफल गर्नुपर्छ जस्तो मलाई लाग्दैन। हामी यसो गरौँ न, बाँकी रहेको क्वेसन एन्सरलाई हामी भोलिको कक्षामा छलफल गरौँ। अब विषयवस्तु सकियो, भोलिबाट हामी अब अरू सेटको फिडब्याक रिजल्ट अब भोलि। आजको इक्जाम पनि सेम टाइम 6 बजेदेखिबाट 9 बजेसम्म, 6 बजेदेखिबाट 9 बजेसम्म बेलुका। आज र भोलि दुई सेट इक्जाम हुन्छ। टाइम म्यानेज गर्नु होला, लेख्नु होला, लेखेर पठाउन नबिर्सिनु होला। शब्दकोशको प्रयोगको तरिका भन्नुहोस् है। ल शब्दकोशको प्रयोगको तरिका भनेको के भन्नुहुन्छ भने सुरुमा विद्यार्थीहरूलाई चाहिँ शब्दकोश नै देखाउने। साथीहरूको अलिअलि एन्सर त आएको छ, तर शब्दकोश भनेको के हो, शब्दकोशको आवश्यकता लेख्नुभयो, शब्दकोशको प्रयोगको तरिकाको बारेमा सिकाइदिनु भएन तपाईँहरूले। जस्तो विद्यार्थीलाई सुरुमै शब्दकोश देखाउने, प्रत्यक्ष शब्दकोश देखाउने, त्यसको वर्णानुक्रमको आधारमा जानकारी गराउने, शब्दको उत्पत्ति, शब्दको अर्थ, शब्दको चाहिँ वाक्यमा प्रयोग जस्ता विषयवस्तुको बारेमा जानकारी गराउने, विद्यार्थीहरूलाई शब्दकोशबाट विभिन्न शब्द खोज्न लगाई वाक्यमा प्रयोग गर्न लगाउने।
अनि विभिन्न शब्दका चाहिँ उत्तरहरू, शब्द र अर्थसँग सम्बन्धित जोडा मिलाउने खेलहरू खेलाउँदै शब्दकोशबाट सही उत्तर हेर्न ट्याली गर्न लगाउने। त्यही त हो नि। मनोवैज्ञानिक पक्ष र विविधता व्यवस्थापनको चुनौती भन्यो भने के त भन्दाखेरि विविधतालाई सम्बोधन गर्न चाहिँ चुनौती छ। विविधतायुक्त वातावरण, विविधतायुक्त चाहिँ व्यवस्थित वातावरण तयार गर्न चुनौती छ। शारीरिक मानसिक आवश्यकतालाई चाहिँ बुझेर चाहिँ शैक्षिक सामग्री विकास गर्न चुनौती छ। जस्ता कुराहरू चाहिँ चुनौती छन् भनेर साथीहरूले जोड्नु पर्यो। त्यसरी चाहिँ साथीहरूले बुझ्नु पर्यो तरिकाहरू। अब जे लेख्दै गएपछि केही न केही सुधार हुन्छ। सर शिक्षाको समाधानको उपाय साझा भन्नुभएको छ। लौ न गीताजी, मैले सुरुमै भनिसकेँ, अब कति लेखाउने हो र। यहाँ हेर्नुहोस् है, शिक्षा सम्बन्धीमा समस्या भनेको जहिले पनि स्रोत सामग्री नहुनु। ल यहाँ हेर्नुहोस्, समस्या स्रोत सामग्री अभाव, स्रोत सामग्री अभाव, सकारात्मक चिन्तनको कमी, स्रोत सामग्री अभाव, सकारात्मक चिन्तनको कमी, अब ज्ञान नै त नभनौँ, दक्षता, क्षमता अभाव, नियमित अनुगमन मूल्याङ्कन नहुनु, प्रोत्साहनमूलक वातावरण नबन्नु, यी चाहिँ समस्या हुन्। अब यति समस्या पत्ता लगाइसकेपछि, समाधानका लागि त स्रोत सामग्रीको लागि जोहो गर्ने, स्रोत सामग्री सङ्कलनमा चाहिँ सहयोग पुर्याउने, सकारात्मक चिन्तनको कमी भनेको छ भने सकारात्मक चिन्तनको चाहिँ विकास गर्ने, सकारात्मक सोचको विकास गर्ने, दक्ष र क्षमताको अभाव छ भने क्षमताको र दक्षताको विकास गर्ने, अनुगमन र मूल्याङ्कनको कमी भन्छ भने अनुगमन र मूल्याङ्कन गर्ने जस्ता कुरालाई जोडेर चाहिँ के गर्नु पर्छ हामीले समस्या र समाधानको उपायहरू जोड्ने, तालिम क्षमता विकासका कार्यक्रमहरू सञ्चालन गर्ने। त्यसो गरियो भने लेख्न सकिन्छ है त साथी। ठिक छ, ल अब बुझिन्छ, नबुझिने कुरो छैन, सकिन्छ, सक्नुपर्छ है त। ल आजलाई यति नै गरौँ साथीहरू। बेलुका 6 बजेबाट इक्जाम हुन्छ, इक्जामको तयारी गर्नुहोला। तपाईँहरूको बाँकी रहेको रिजल्ट अनि फिडब्याक अरू हामी भोलिको क्लासमा गर्नेछौँ। हुन्छ साथीहरू, आजलाई यति नै गरौँ। जति पनि साथीहरू हुनुहुन्छ, रिजल्ट देख्दा हो हरायो भन्नुभएको छ। बाँकी रहेको विषयवस्तुको छलफल हामी भोलिको कक्षामा गर्छौँ। सम्पूर्ण साथीहरूलाई शुभ दिन, नमस्ते।